नमस्ते, कृषि तथा वन विज्ञान विश्वविद्यालयको पडकास्ट रुपान्तरण केही कृषिका कुराहरूमा यहाँलाई हार्दिक स्वागत छ। कृषि, वन, पशु, मत्स्य लगायत कृषिका विभिन्न विषयहरूमा योगदान पुर्याउनुभएका विभिन्न व्यक्तित्वहरूसँग उहाँहरूका अनुभवहरू, कृषिका ज्ञानसिपका कुराहरूको बारेमा हामीहरू यस पडकास्टमा छलफल गर्नेछौँ। यसै क्रममा आज हाम्रो यस स्टुडियोमा कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर पुण्यप्रसाद रेग्मी सर हामीसँग हुनुहुन्छ। कृषि तथा वनका क्षेत्रमा उहाँको नाम सुपरिचित छ, चर्चित व्यक्तित्व हुनुहुन्छ। राष्ट्रिय, अन्तर्राष्ट्रिय, सरकारी तथा गैर सरकारी संस्थाहरूबाट अनुभव प्राप्त प्राध्यापक पुण्येश रेग्मी सर कृषि तथा वन विज्ञान विश्वविद्यालयको तेस्रो उपकुलपति हुनुहुन्छ। युवा स्वरोजगार कोषका उपाध्यक्ष, कर्णाली प्रदेश योजना आयोगका उपाध्यक्ष र अर्थ मन्त्रालयको आर्थिक प्रमुख सल्लाहकारको रूपमा समेत उहाँको योगदान र भूमिका महत्त्वपूर्ण रहेको छ। र आज हामी उहाँका यिनै यात्राहरूको बारेमा र उहाँका योगदानहरूको बारेमा, कृषिको बारेमा र कृषि तथा वन विज्ञान विश्वविद्यालयको बारेमा हामीहरू चर्चा र छलफल गर्नेछौँ। सर्वप्रथम हामीहरू प्राध्यापक रेग्मी सरलाई हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छौँ। सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद उदितजी।
आराम हुनुहुन्छ सर?
एकदम ठिक छु।
आजको हामीले जुन एएफई पोडकास्ट सुरु गरेका छौँ त्यसको पहिलो अतिथिको रूपमा हामीले हजुरलाई निम्ताएका छौँ।
सर्वप्रथम त म विश्वविद्यालयको तर्फबाट विशेष गरी तपाईँलाई जुन मेहनत जमर्को गरेर पोडकास्टको चाहिँ नि सुरुवात आजको चाहिँ उद्घाटन कार्यक्रम अगाडि बढिरहेको छ, त्यसको लागि तपाईँलाई सहयोग गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई, डिन साहबलाई र अन्य सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। त्यसो भए अब कुराकानीको सुरुवात चाहिँ पहिला एएफईबाटै गरौँ न सर। के छ सर एएफईको अहिलेको अवस्था, कसरी बुझ्नुभएको छ सर एएफईलाई?
अब नेपालको कृषि क्षेत्रलाई, खास गरेर कृषि, वन र पशुपालन क्षेत्रलाई विकास गरेर ग्रामीण अर्थतन्त्रलाई माथि उठाउने, त्यसको लागि चाहिने उच्च जनशक्ति उत्पादनको लागि नेपाल सरकारले 2067 साल असार 3 गते कृषि तथा वन विज्ञान विश्वविद्यालयको एउटा पहिलो प्राविधिक विश्वविद्यालयको रूपमा स्थापना गरेको हो। र यो स्थापना कालदेखि अहिलेसम्म करिब करिब हामी अहिले 15औँ वर्षमा चाहिँ प्रवेश गरिरहेका छौँ। यहाँसम्मको यात्रा, विश्वविद्यालयको यात्रा हेर्दाखेरि कतिपय चाहिँ विगतका अप्ठ्याराहरू झेल्दै जुन यात्रा पार गरेको छ, खास गरेर चाहिँ उच्च भनेको स्नातक, स्नातकोत्तर र विद्यावारिधि का विद्यार्थीहरू जुन उत्पादन गर्ने, दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्य हो, त्यो लक्ष्यमा विश्वविद्यालय चाहिँ अगाडि बढिरहेको छ।
हजुर
हालाकि यसमा केही सुधारका कुराहरू छन् होइन, तर पनि विश्वविद्यालयको उद्देश्य अनुसार यसले एउटा आकार ग्रहण गरेको छ, विकास विस्तार चाहिँ विस्तार भएको छ, तर विकासमा यसलाई चाहिँ अझै मजबुत बनाउनमा हामीले मेहनत गर्नुपर्ने छ।
हजुर। सर अब यसै क्रममा अलिकति थोरै पछाडि जाउँ। सरको त अब अघि पनि विषय अनुसार कृषिसँग सम्बन्धित भनौँ विषय त रामपुरमा जुन पहिला त्रिभुवन विश्वविद्यालय अन्तर्गतको कृषि र पशु विज्ञान अध्ययन संस्थान थियो, त्यहाँबाट सरको यात्रा सुरु भएको थियो। त्यसपछि सरले चाहिँ भनौँ न अध्यापनकै कुरा पनि आइएसबाट सुरु गर्नुभयो। थोरै पछाडि फर्क्यौँ न सर, त्यो कसरी थियो, कसरी त्यहाँ एग्रिकल्चरमा जोडिनु भयो र कसरी तपाईँ अध्यापन हुँदै हुँदै थोरै अलिकति पछाडिबाट सुरु गरौँ न सर।
यसमा के छ भने नेपाल सरकारले त्यति बेला कृषि क्षेत्रको तिनवटा कार्यक्रम, एउटा चाहिँ यसको शिक्षण, अनि त्यसपछि अनुसन्धान र प्रसार, तिनवटा कार्यक्रमलाई तिनवटा संस्थालाई चाहिँ जिम्मा दिएको थियो।
हजुर
खास गरेर जस्तो IAS, Institute of Agriculture and Animal Science, Tribhuvan University अन्तर्गतको अध्ययन संस्थानलाई, कृषि तथा पशु विज्ञान अध्ययन संस्थानलाई चाहिँ शिक्षणको जिम्मा, यसले शिक्षणको काम गर्ने, र नेपाल कृषि परिषद, कृषि अनुसन्धान परिषद हाम्रो चाहिँ नार्कलाई चाहिँ नि अनुसन्धानको जिम्मा दिने, र कृषि प्रसारको जिम्मा चाहिँ स्वयं मन्त्रालयले, मन्त्रालय अन्तर्गतका विभागहरू, खास गरेर चाहिँ कृषि विकास विभाग अनि पशुपन्छी विकास विभाग, त्यो मार्फत चाहिँ विभिन्न जिल्लाहरूमा आफ्ना चाहिँ भनौँ न निकायहरू खडा गरेर आफ्नो कार्यालय मार्फत प्रसारको काम चाहिँ सरकारको आफै मन्त्रालयहरूले लिने, यसरी बाँडफाँड भएको थियो।
ए हजुर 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 हजुर
तर संसारको चाहिँ नि कृषि विश्वविद्यालयहरूको इतिहास हेऱ्यो भनेपछि ती विश्वविद्यालयहरूले यो तिनटै ल्यान्ड ग्रान्ट मोडल अनुसार चाहिँ शिक्षण, प्रसार, अनुसन्धान तिनटै क्षेत्र चाहिँ विश्वविद्यालयले गर्ने भएको हुनाले त्यसलाई मध्यनजर गरी, त्यसलाई हृदयङ्गम गरी यो कृषि तथा वन विज्ञान विश्वविद्यालयको स्थापना भयो। र अहिले आएर चाहिँ शिक्षणमा अब यो हाम्रो पुरानो इतिहास यहीँ रामपुरमा, रामपुरको क्याम्पस र हेटौडा क्याम्पस दुईटा मिलेर यो विश्वविद्यालयको स्थापना भएको हुनाले रामपुरको हेटौडाको पुरानो इतिहास को जगमा शिक्षण हाम्रो चाहिँ नि त्यही किसिमले अगाडि बढ्यो।
हजुर
तर प्रसार र अनुसन्धानलाई अलि विशेष जोड दिनुपर्ने, सरकारले पनि जसरी शिक्षणमा चाहिँ बजेट व्यवस्थापन गर्छ अथवा बजेट दिन्छ, त्यस्तै अनुसन्धान र प्रसारमा पनि बजेट चाहिँ हुनुपर्ने, त्यसमा अलिकति पुगेको छैन र हामीले मेहनत गरिरहेछौँ।
हजुर
कम्तीमा पनि प्रसार त्यत्तिकै महत्त्वपूर्ण कुरा छ, होइन? जुन टेक्नोलोजी चाहिँ नाकले उत्पादन गर्छ, विश्वविद्यालयले उत्पादन गर्छ, अरू अनुसन्धान सङ्घ संस्थाहरूले उत्पादन गर्छन्, देश बाहिर क्रस बोर्डर चाहिँ तपाईँको टेक्नोलोजीहरू छ, होइन?
हजुर
त्यस्तो कुराहरूलाई पनि किसानको घर दैलोमा लैजानलाई प्रसारको ठुलो महत्त्व छ, होइन?
एकदम
पहिलो कुरा त किसानलाई जानकारी दिनु पर्यो। दोस्रो कुरो उहाँहरूले चाहिँ नि त्यो प्रविधिलाई अङ्गीकार गर्नको लागि उहाँको घर दैलोमा खेतबारीमा पुग्नु पर्यो, होइन?
हजुर
त्यो कामको लागि कृषि प्रसारको यति ठुलो महत्त्व छ।
हजुर
त्यो महत्त्व अनुसारको चाहिँ नि हामीलाई व्यवस्थापन गर्नलाई त्यो किसिमको बजेटको व्यवस्थापन नभएको अवस्थामा हामी प्रसार र अनुसन्धानमा अलिकति पछाडि परेको हो। अहिले बिस्तारै यसको पनि महसुस भएर नयाँ नयाँ इनोभेसन नभएसम्म, रिसर्च नगरी इनोभेसन हुँदैन। रिसर्च, इनोभेसन, टेक्नोलोजी, होइन, अथवा चाहिँ नि रूपान्तरणको लागि तपाईँले भने जस्तै कृषिमा रूपान्तरण गर्नुको लागि हामीले अपेक्षा गरेको चाहिँ नि कृषिमा परिवर्तन गर्नुको लागि उत्पादन र उत्पादकत्व वृद्धिको लागि यो क्षेत्र खास गरेर प्रसार र अनुसन्धानको क्षेत्र चाहिँ अति महत्त्वपूर्ण।
हजुर हजुर
र हाम्रो विश्वविद्यालयले कम्तीमा पनि तिनटै म्यान्डेट पाएको छ। पहिला आइएसले पाएको थिएन, अहिले हामीले तिनटै म्यान्डेट पाएको छ।
हजुर हजुर।
त्यसैले यो तिनटै क्षेत्रलाई हामीले प्यारललमा लैजानुपर्छ, होइन? त्यो हिसाबले यो विश्वविद्यालयको आइडेन्टिटी पहिलाको चाहिँ नि अध्ययन संस्थानभन्दा यो विश्वविद्यालयको परिचय चाहिँ अलिक फरक छ, फराकिलो पनि छ।
धन्यवाद। त्यो सँगसँगै मैले अहिले अर्को कुरा पनि बुझ्न के खोजेको भन्दा सरको जुन यो भनौँ न कृषि क्षेत्रमा सर जसरी प्रवेश गर्नुभयो अध्ययनको लागि भनौँ, अनि त्यसपछि अध्ययनको लगत्तै जसरी सर चाहिँ अब प्राध्यापन पेसामै भनौँ न होइन, हाराहारीमा 2042 सालकै हाराहारीमा होला होइन सर हजुर, भनेपछि अहिले लगभग 40 वर्षको हजुरको इतिहास छ प्राध्यापनको भनौँ न।
हजुर, हो हो हो, हजुर,
त्यो बिचमा अब IS हो, त्यसपछि एआइटीबाट हजुरले झन् मास्टर्स भनौँ, अब विश्वविख्यात मास्टर्स र पिएचडी एग्रिकल्चर इकोनोमिक्समा हजुरले गर्नुभयो।
पिएचडी पनि हो, हजुर।
त्यो समयलाई एकचोटि फर्केर हेरौँ न सर, कस्तो अवस्थामा हजुरले एग्रिकल्चर पढ्न आउनुभयो अथवा कसरी प्राध्यापन पेसामा जोडिनुभयो, त्यसलाई थोरै अलिकति अनुभव हजुरलाई सुनाउनु न सर।
यस्तो छ, वास्तवमा चाहिँ अब मान्छेले सोचे अनुसारको आफ्नो जीवन त अब भनौँ न भविष्य चाहिँ त्यो किसिमले त धेरैको चाहिँ प्लान गरे अनुसार त हुँदैन, होइन? अब जस्तो जस्तो चाहिँ तपाईँको अगाडि अवसरहरू आउँछन्, त्यो अवसरमध्ये बेस्ट अवसर चाहिँ मान्छेले छान्दै अगाडि बढ्दै गर्ने कुरा हो।
छान्ने हो।
अब पढाइमा खास गरेर म चाहिँ अब अलि किसान घर परिवारकै चाहिँ नि मान्छे भएको हुनाले किसानको चाहिँ नि उन्नति प्रगतिको लागि कृषि विषय रोज्नु उचित हुन्छ भनेर म कृषि पढ्न चाहिँ आएँ, होइन?
हजुर,
2037 सालमा यहाँ रामपुर क्याम्प 37 सालमा यहाँ पढ्न आएँ र मैले 41 सालमा हाम्रो चाहिँ नि अब पढाइ सिद्धियो र 42 सालदेखि मैले सबै पहिलो जागिर नै अब यहाँ त्यति बेला हामी इलेक्टिभ हुन्थ्यो, बिएससी एजी मात्रै थियो, एमएससी पिएचडी थिएन, होइन?
37 सालमा होइन? हजुर।
र एमएससी पिएचडीको लागि बाहिर अनिवार्य रूपमा जानु पर्थ्यो, किनभने अब विश्वविद्यालयमा पढाउनलाई पनि कम्तीमा मास्टर्स हुनुपर्ने, होइन? ब्याचलर्सहरूले पनि पाउँथ्यो, असिस्टेन्ट लेक्चरर पाउँथ्यो, लेक्चरर हुनलाई कम्तीमा पनि मास्टर्स चाहियो।
मास्टर्स चाहियो।
मास्टर्स पिएचडीको लागि स्कलरसिपमा नेपाल सरकारले पनि सहयोग गर्थ्यो, व्यक्तिगत रूपमा पनि मान्छेहरूले मेहनत गरेर अनि बाहिर जाने चलन थियो, होइन?
ए
र हामीलाई पढाउने सरहरू चाहिँ सबै विदेशबाटै मास्टर्स पिएचडी गरेर राम्रो राम्रो युनिभर्सिटीबाट मास्टर्स पिएचडी गरेर आउनुभएको थियो। र म चाहिँ त्यो जुन किसिमको चाहिँ एउटा एकाडेमिक इन्भाइरोमेन्ट थियो, एउटा क्याम्पस रामपुर क्याम्पस नेपालकै चाहिँ अहिलेसम्म ब्रान्ड रामपुर भनेपछि कृषिको चाहिँ एउटा ब्रान्ड यसले चाहिँ नि यो एउटा चाहिँ ग्रहण गरेको छ, होइन?
त्यो चाहिँ
यो एउटा हाम्रो लागि गर्वको कुरा हो रामपुर ब्रान्ड, र त्यो अहिलेसम्म चाहिँ जीवित छ र यसलाई हामीले जीवित राख्नु पनि पर्छ।
त्यो चाहिँ एकदम
र त्यसले चाहिँ देशको एउटा चाहिँ कृषिको क्षेत्रमा रामपुर क्याम्पसले जुन एउटा योगदान पुर्याएको थियो त्यो इतिहास चाहिँ नै एउटा गर्विलो इतिहास छ, होइन?
हजुर हजुर एकदम
त्यसमा सहभागी हुन पाउँदा विद्यार्थीको रूपमा अब र पछि गएर मैले 2042 सालदेखि नै राम्रो त्यति बेला इलेक्टिभ हुन्थ्यो होइन, हरेक विषयको इलेक्टिभ हुन्थ्यो।
हजुर हजुर हजुर
एग्रिकल्चर इकोनोमिक्सको इलेक्टिभ, सोइल साइन्सको इलेक्टिभ, प्याथोलोजीको इलेक्टिभ, हर्टिकल्चरको इलेक्टिभ अथवा विषयअनुसारको इलेक्टिभ हुन्थ्यो। हामी पहिलो ब्याच हो इलेक्टिभको र हरेक इलेक्टिभबाट चाहिँ पढाउने चाहिँ शिक्षकहरू एउटा एउटा चाहिँ तपाईँको डिपार्टमेन्टमा राख्नु पऱ्यो भन्ने चाहिँ भएपछि म इकोनोमिक्स डिपार्टमेन्टमा हाम्रो 9 जना थियौँ हामी इलेक्टिभमा, 9 जना मध्येबाट म छानिएको र मैले त्यसरी आफ्नो क्यारियर सुरु गरेँ।
ए ए ए हजुर ए
र मलाई चाहिँ एकदम खुसी लाग्छ, किनभने जीवनमा शिक्षण भनेको पवित्र पेसा हो होइन। आफूले ज्ञान आर्जन गर्ने, आर्जन गरेको ज्ञान चाहिँ नि अरूलाई बाँड्ने र यो जस्तो पवित्र पेसा चाहिँ अरू पेसाभन्दा मलाई लाग्छ चाहिँ यो महत्त्वपूर्ण पेसा, पवित्र पेसा हो। त्यसैले त्यस्तो पेसामा रहन पाउँदा खुसी लाग्यो। पछि मैले 30 वर्ष, खास गरेर 72 सालसम्म मैले चाहिँ 72 सालमा मैले विश्वविद्यालयको जागिरबाट राजीनामा दिएको हो। 42देखि 72 30 वर्षको अवधि, खास गरेर म अझै 72मा मैले छोडेँ, तर 68 सालमा मलाई नेपाल सरकारले युवा तथा साना व्यवसाय स्वरोजगार कोष, एकदम बेरोजगार युवाहरू होइन, हाम्रो धेरै जसो युवाहरू चाहिँ नि कृषिको ज्ञान भएको, अरूको सिप दक्षता नभएको त्यस्तो युवाहरूलाई चाहिँ नि समेट्न सक्ने व्यक्ति हुनसक्छ भनेर मलाई चाहिँ त्यति बेला कार्यकारी उपाध्यक्षको रूपमा, पहिलो उपाध्यक्षको रूपमा यो युवा तथा साना व्यवसाय स्वरोजगार कोष होइन, जसको चाहिँ तपाईँको 2 लाखसम्म ऋण लिएर व्यवसायी, देशमै व्यवसायी बन्न सक्ने होइन, विदेश जानुबाट यसले रोक्न सक्ने एउटा राम्रो चाहिँ तपाईँको सपना बोकेको संस्था।
हजुर हजुर हजुर
र त्यो संस्थाको चाहिँ पैसा खास गरेर चाहिँ यो बिना धितो दिनुपर्ने भएको हुनाले यसलाई कतिपय चाहिँ तपाईँको मानिसहरूले यसलाई चाहिँ सदुपयोग गर्नुभन्दा पनि दुरुपयोग गर्नुतिर गएको नेपालको हामीले सबैलाई थाहा छ।
हजुर
तर पनि मैले अहिले सुने 93% चाहिँ नि यसको तपाईँको लोन रिकभरी रहेछ भनेपछि राम्रो राम्रो भएको छ।
ए अँ
केही मान्छेहरूले चाहिँ तपाईँको अब समस्या पनि पऱ्यो होला होइन।
अँ
त्यस कारणले केही मान्छेहरू खास गरेर 50-60 हजार युवाहरूलाई हामीले चाहिँ स्वरोजगार बनायौँ त्यति बेला। अब लाखौँ लाख युवाहरू विदेश गइरहेको बेलामा हामीले 40-50 हजार बनायौँ भन्दाखेरि गर्व गर्ने कुरा त होइन, तैपनि त्यति भने पनि एउटा चाहिँ त्यो ठाउँमा हेर्दाखेरि धेरै जसो चाहिँ युवाहरूले गर्ने भनेको कृषि पेसा नै होइन।
अँ
म कृषिसँग चाहिँ सम्बन्धित मान्छे, कृषिकै पेसा व्यवसाय गर्ने होइन, धेरै युवाहरू चाहिँ त्यो ऋणको लागि आउने भएको हुनाले कृषिबाटै देशको चाहिँ नि आर्थिक चाहिँ तपाईँको रूपान्तरण गर्न सकिन्छ। संसारको इतिहासमा पनि जहाँ चाहिँ नि पहिलो रिभोल्युसन एग्रिकल्चरमा हुन्छ होइन, त्यसपछि इन्डस्ट्रियल रेभोल्युसन अथवा चाहिँ सहरीकरण पछि हुन्छ।
अँ
इतिहासै त्यस्तो छ, विकासको इतिहास हेऱ्यो भने पनि एग्रिकल्चरमा रेभोल्युसन नभइकन कुनै पनि मुलुक माथि गएको छैन होइन।
चाहिन्छ।
त्यस कारणले चाहिँ त्यहाँ चाहिँ तपाईँको हामीले रिभोल्युसन ल्याउनलाई हामीलाई चाहिँ कृषिमा रूपान्तरण गर्नलाई नयाँ प्रविधि होइन, नयाँ अनुसन्धान, नयाँ इनोभेसन अथवा नयाँ नयाँ चाहिँ जातहरू अलि उत्पादन वृद्धि गर्नलाई चाहिँ तपाईँको त्यो किसिमको संस्था भनेको त एउटा महत्त्वपूर्ण संस्था चाहिँ विश्वविद्यालय भएको होइन।
बेसी त खानेकुरै हो मुख्य त।
त्यसमा आफू सहभागी हुन पाउँदा र त्यो अनुभवले गर्दाखेरि सायद मैले पनि के भने अब जस्तो अर्थ मन्त्रालयको प्रमुख आर्थिक सल्लाहकार कृषि अर्थशास्त्रीको चाहिँ नि एउटा ब्याकग्राउन्डमा मैले जुन मौका पाएँ, त्यति बेला हामीले नेपालको संविधान अनुसारको कृषि अर्थनीति, नेपालको अर्थनीति संविधान अनुसार नेपालको अर्थनीति बनाउनुपर्छ।
हजुर, नेपालको अर्थनीति, नेपालको अर्थनीति।
त्यो अर्थनीति बनाउने चाहिँ नि जिम्माको लिडरसिप चाहिँ मैले लिने मौका पाएँ। र त्यो अर्थनीति बनाउँदाखेरि जुन टिमलाई हामीले जिम्मा दिएका थियौँ, जुन अर्थनीति चाहिँ तयार गर्नुभयो उहाँहरूले, त्यसमा पनि एक नम्बरको प्राथमिकता कृषिलाई, कृषिमै चाहिँ सबभन्दा पहिला हामीले चाहिँ, किनभने आम किसानहरूको चाहिँ नि जीवनस्तर माथि नगएसम्म मुलुकको चाहिँ तपाईँको जीवनस्तर माथि जान सक्दैन होइन।
अँ
त्यस कारणले चाहिँ आम किसानलाई चाहिँ नि छुने, आम किसानको जीवनस्तर माथि लाने भनेको कृषि नै हो। त्यस कारणले कृषि क्षेत्रको चाहिँ मजबुत विकास चाहिँ हामीले गर्नुपर्छ भन्ने त्यो अर्थनीतिमा पनि नेपालको संविधान अनुसारको अर्थनीति, अर्थ मन्त्रालयले बनाएको अर्थनीतिमा त्यो टिमबाट त्यो प्रतिवेदन आयो होइन।
हजुर हजुर
त्यसैले पनि के छ भने अझै पनि नेपाल सरकारले अहिले त झन् 10 वर्ष, अबको 10 वर्ष दशक भनेको कृषि दशक भनेर घोषणा गरेको छ होइन।
हो हो हो
कृषिमा चाहिँ मजबुत तरिकाले अगाडि बढ्नुपर्छ। त्यसमा कृषिसँग सम्बन्धित सङ्घ संस्थाहरू भनेको विश्वविद्यालय एउटा महत्त्वपूर्ण संस्था हो। यो विश्वविद्यालयको भूमिका हिजोभन्दा आज चाहिँ बढेको छ र नयाँ नयाँ प्रविधि, नयाँ नयाँ चाहिँ टेक्नोलोजी, नयाँ नयाँ तरिकाले चाहिँ तपाईँको हाम्रो अहिले चेन्जिङ क्लाइमेटको कन्टेक्स्ट छ अथवा अरू कन्टेक्स्टहरू छ, यो सबैलाई विचार गरेर यो विश्वविद्यालयको भूमिका पहिलाभन्दा बढी बढेको छ। र अहिले आएर पनि म चाहिँ यो एउटा लिडरसिप भूमिकामा यहाँ आइपुग्दाखेरि मैले महसुस गरेँ कि हाम्रो चाहिँ तपाईँको विश्वविद्यालयको महत्त्व, भूमिका, यसको स्कोप निकै ठुलो छ र हामीले यसलाई चाहिँ नि क्यास गर्न सक्नुपर्छ।
विषयवस्तु अब जस हजुरहरूको चाहिँ जुन तरिकाले ब्याकग्राउन्डबाट भनौँ न, बेसिकली अब अघि नै पनि कुरा गर्नुभयो, कृषकको ब्याकग्राउन्डबाट अब चाहिँ हुनुहुन्छ भनौँ न, परिवार नै कृषिमा आधारित छ। अब मुख्य गरेर हाम्रो त अब अझै पनि हामीहरू 60% परिवारहरू कृषिमा आश्रित छौँ, जबकि हाम्रो कन्ट्रिब्युसन, कृषिको कन्ट्रिब्युसन भनौँ न 24% मात्रै छ हाराहारीमा अब जिडिपीमा। त्यो पनि अब घट्दो क्रममै छ भने पनि भयो होइन पहिलाभन्दा। हुन त आश्रितको जनसङ्ख्या पनि घट्दो छ। अब त्यो हिसाबले हेर्दा र कृषिको विद्यार्थी भनौँ न, 37 सालमा जब हजुर कृषिको विद्यार्थी हुनुभयो, त्यसपछि अहिले आइपुग्दा लगभग 40-45 वर्षको जुन एरा छ भनौँ, त्यो एउटा समय छ, त्यो समयलाई विशेष गरेर कृषिको कुरालाई हजुरले कसरी जोड्नुहुन्छ भनौँ न, पहिला कस्तो थियो, वर्तमान अवस्था कस्तो छ र यसलाई भविष्यमा कसरी जान सक्छ होला? अघि नीतिगत रूपमा त हजुरको धेरै कुरा आयो, मलाई अलिकति जस हजुरको अब्जर्भेसन भनौँ न, हजुरले कसरी देख्नु भएको छ कृषि यस्तो थियो, हामी लेम्यान स्टाइलले भनौँ, त्यो चाहिँ कस्तो लाग्छ हजुरलाई, कसरी जाँदैछ हाम्रो?
यसमा यस्तो थियो, पहिला चाहिँ तपाईँको अब अलि जनसङ्ख्या पनि कम थियो होइन, 40 वर्ष पहिलाको जनसङ्ख्या र अहिले जनसङ्ख्या हामीले तुलना गऱ्यौँ भने निकै कम थियो।
हो,
त्यसपछि पहिला चाहिँ नि अब जुन खेतीयोग्य जमिन हो, तराईका फाँटहरू अथवा चाहिँ पहाडका नदी नजिकका फाँटहरू होइन, हामी लेक त्यसपछि गएर बेसी भन्थ्यौँ होइन, बेसीमा खेती गर्ने, लेकमा मान्छे बस्ने होइन।
हजुर,
अहिले चाहिँ तपाईँको यो बाटोघाटो चाहिँ तपाईँको जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ नि अलि सजिलो छ अथवा सम्म ठाउँ छ, खेतीयोग्य जमिन चिर्दै चाहिँ तपाईँको सडकहरू गएपछि सडकको वरिपरि बस्ती बस्ने, त्यसले गर्दाखेरिमा उत्पादन चाहिँ वृद्धि हुने ठाउँहरू, कृषिका चाहिँ महत्त्वपूर्ण ठाउँहरू आवासमा अथवा चाहिँ नि अब बाटोघाटोले अथवा चाहिँ नि कन्क्रिटमा बदलिएपछि एउटा थप चुनौती चाहिँ कृषिमा छ। तर पनि हाम्रो के छ त भने उत्पादन, टोटल उत्पादन चाहिँ हरेक वर्ष वृद्धि भएको छ होइन, वृद्धि भएको छ। करिब करिब चाहिँ हामीलाई देशको चाहिँ तपाईँको खान पुग्ने हिसाबले चाहिँ आइपुगेको त छ होइन। तर पनि के छ भने मान्छेहरू जस्तो हामीले यहाँ धान उत्पादन गर्छौँ, खास गरेर चाहिँ मसिनो धान अलि बढी उत्पादन हुन्छ, अनि अब हाम्रो क्रय शक्ति कम भएपछि इन्डियाको चाहिँ मोटो धान चाहिँ तपाईँको अब चामल चाहिँ खाने, मसिनो चाहिँ बढी मूल्यमा बेच्ने होइन। त्यसले गर्दा आयात निर्यातको यसो हेऱ्यो भने चाहिँ हाम्रो चाहिँ निर्यातभन्दा आयात चाहिँ नि अहिले अलि बढी देखिन्छ। त्यसमा पनि पहाडतिरको चाहिँ नि फुड हेबिट जुन छ त्यो चेन्ज भयो।
हजुर,
पहिला चाहिँ नि पहाडको अब मकैको बढी खाने अथवा कोदो फापर तपाईँको चाहिँ नि उवा अलि माथि गयो भनेपछि, अनि त्यसपछि लाइभ स्टक पनि त्यही किसिमले एउटा घर परिवारले अझ माउन्टेनतिर जानुभयो भने 400-500 भेडा पाल्ने होइन, मासु खाने अथवा चौरी पाल्ने अथवा चाहिँ नि त्यहाँ जे हुन्छ त्यसमा चाहिँ नि निर्भर हुने।
हो, हो
र त्यहाँबाट चाहिँ तपाईँ तिब्बततिर गरिब थियो मान्छेहरू, उत्पादन हुँदैन थियो, अनि तिब्बतलाई समेत हाम्रो हुम्लातिरको चाहिँ किसानहरूले यताबाट उता चाहिँ सप्लाई गर्थ्यो होइन, र उताबाट नुन आउने यताबाट खाद्यान्न जाने भने खाद्यान्नमा हामी चाहिँ नि एक किसिमले आत्मनिर्भर जस्तो थियौँ त्यति बेला।
भन्ने थियो। सप्लाई गर्ने खाद्य थियौँ,
अब अहिले के भयो त भन्दाखेरिमा यो विभिन्न जस्तो अब भनौँ न यति बाहिरको चाहिँ तपाईँको भनौँ न युवाहरू बाहिर जाने अथवा चाहिँ बाहिरसँगको चाहिँ त्यति भनौँ न अब अवस्था चाहिँ एक किसिमले चाहिँ विकास भइसकेको थिएन होइन। अहिलेको जस्तो बाटोघाटो ग्लोबलाइज थिएन होइन।
ग्लोबलाइज थिएन भनौँ न बिचमा
त्यो परिवेशमा मान्छेहरू आफ्नो घरमै बस्ने, जति चाहिँ तपाईँको अब मान्छेहरू छन् तिनले चाहिँ बढी चाहिँ कृषिमै चाहिँ मेहनत गर्ने, अरू चाहिँ कल कारखाना उद्योग धन्दा केही नभएको अवस्थामा कृषिमै सबै लाग्ने भएको हुनाले कृषिको एउटा राम्रो अवस्था थियो।
थियो,
अहिले चाहिँ तपाईँको चाहिँ कृषिभन्दा चाहिँ नि कृषि भनेको पेसा फेरि अब त्यति चाहिँ तपाईँको मर्यादित होइन, हाम्रो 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 संस्कारले चाहिँ नि हलो जोत्ने भनेपछि अलि चाहिँ नि अलि अलि त्यो किसिमले हेर्ने खालको चाहिँ संस्कार भएको हुनाले पनि सकभर बरु थोरै आय आर्जन भए पनि सरकारी जागिर खान पाए हुन्थ्यो, पढेर चाहिँ तपाईँको जागिरै खाइदिए हुन्थ्यो छोराछोरीले, हलो नजोतिदिए हुन्थ्यो भन्ने खालको चाहिँ यसले पनि अलिकति काम गरेको।
अहिलेसम्म छैन भनौँ न। हो,
त्यस कारण अहिले मेकानाइजेसन आइसकेपछि, यान्त्रिकरण भइसकेपछि अहिले फेरि युवाहरूमा चाहिँ नि र अहिले चाहिँ यो कृषिका ठुल्ठुला फार्महरू चाहिँ तपाईँको होइन फार्म कृषिको नयाँ फार्महरू आफ्नै चाहिँ प्राइभेट तरिकाले चाहिँ अगाडि बढ्ने जुन एउटा बढिरहेछ, यो लहर अगाडि बढिरहेको छ, यसले थोरै यसलाई चाहिँ तपाईँको करेक्सन गरेको छ होइन। त्यसैले दुई तिनवटा चुनौतीहरू मैले भने, एउटा चाहिँ खेतीयोग्य जमिनहरू नासिँदै जानु अथवा चाहिँ त्यसमा इन्क्रोच हुनु, दोस्रो युवाहरू चाहिँ नि विदेशिनु, ठुलो जनशक्ति हो कृषिमा लाग्नुको सट्टा होइन। तेस्रो चाहिँ तपाईँको प्रतिस्पर्धा गर्नलाई चाहिँ नि हामी अनुसन्धानबाट नयाँ नयाँ टेक्नोलोजी निकालेर किसानको चाहिँ तपाईँको चाहिँ उत्पादन, आम्दानी, आय आर्जन चाहिँ नि बाहिर उत्पादन गरे भन्दा राम्रो हुने खालको चाहिँ नि त्यसमा पनि हामी पछाडि परेका हुनाले चुनौतीहरू छन्। तर पनि कृषिको जुन चाहिँ एउटा महत्त्व छ होइन, युगसम्म रहने होइन, अरू चिज गर्न सकिएला तर प्लास्टिकको चाहिँ तपाईँको फलफुल खान सकिँदैन, भात खान सकिँदैन होइन, उत्पादन गर्नै पर्छ होइन, प्रकृतिसँग जोडिनै पर्छ, जग्गा जमिन चाहिँ पानीसँग चाहिँ खेल्नै पर्छ होइन, जङ्गलसँग हामीले चाहिँ नि मित लगाउनै पर्छ होइन।
खान सकिँदैन। हो।
यो किसिमको चाहिँ नि हामीले त्यही भएर हाम्रो विश्वविद्यालयको एउटा असाध्यै राम्रो पक्ष के हो त भन्दाखेरिमा हामीले कृषि भनेको हाम्रो इन्टिग्रेटेड हो होइन, हामीसँग वन, पशुपालन र चाहिँ नि खेतीपाती तिनवटा जोडिनुपर्छ भनेर यो तिनटैको सम्मिश्रण चाहिँ नि होइन, तिनटैलाई जोडिएर यसलाई छुने, यसलाई चाहिँ व्यवस्थापन गर्ने, एक किसिमको जनशक्ति उत्पादन गर्ने हेतुले विश्वविद्यालयको नाम पनि ठिक छ।
हो, एकदम।
त्यस्तै हाम्रो आङ्गिक कलेजहरूको पनि प्राकृतिक स्रोत व्यवस्थापन कलेज होइन, जबसम्म हामीले हाम्रो जग्गा जमिन होइन, पानी अथवा चाहिँ अथवा जङ्गल, प्राकृतिक स्रोतहरू जे जे छन्, खनिजहरू नै भनौँ, सबैको चाहिँ नि राम्रोसँग सदुपयोग गर्नलाई त्यही किसिमको चाहिँ नि अध्ययन अध्यापन हुनुपर्छ।
हजुर हजुर हो।
यो कलेजबाट त्यो चाहिँ नि आकार लिनुपर्छ, त्यो क्षेत्र ओगट्नुपर्छ भनेर जुन कलेजको नाम पनि प्राकृतिक स्रोत व्यवस्थापन कलेज राखिएको छ, यो असाध्यै दूरगामी चाहिँ सोचका साथ राखिएको छ होइन।
हजुर
विश्वविद्यालयको नाम, कलेजको नाम, नाम अनुसारको काममा हामी अलिक पछाडि परेका छौँ र यसले चाहिँ तपाईँको पहिला त हामीले सपना देख्नुपर्छ होइन, जुन एउटा भिजन छ, हाम्रो मिसन छ, हामीले त्यो कोरेका छौँ, त्यो बाटोमा हामी चाहिँ नि अहिले हिँड्दैछौँ।
हो।
हालाकि हाम्रो गति अलि तीव्र छैन, तर पनि चाहिँ नि हामी त्यो बाटोमा छौँ। त्यसले गर्दाखेरि यसको भविष्य, विश्वविद्यालयको आवश्यकता, महत्त्व, भविष्य चाहिँ नि मैले निकै नै राम्रो देख्छु।
मैले यो विषयवस्तु अब यो भविष्य चाहिँ कस्तो छ होला एग्रिकल्चरको भनौँ न, अब एएफईको त पर्सपेक्टिभ छ, अब कृषिकै भविष्य अथवा जुन अहिले हजुरले समस्याहरूको कुरा गर्नुभयो ती जस्तै अब युवाहरूको चाहिँ जुन माइग्रेसनका कुराहरू छन् होइन, त्यसलाई त अब कतै न कुनै रूपमा आकर्षक रूपमा अब अहिले मेकानाइजेसनले त अलिकति जोडिराखेको छ सर कतिपय ठाउँमा, तर फार्महरू तर पनि त्यो अझै पनि सन्तोषजनक छैन कि भन्ने आइरहन्छ नि त। के लाग्छ हजुरलाई अब भविष्यमा सम्भावना छ अथवा केही यस्ता हामीले एक्टिभिटिजहरू हुनसक्छ मेबी सरकारी पहलबाट अथवा विश्वविद्यालयको स्तरबाट त हामीले आफ्नो ठाउँबाट गर्ने कुराहरू त अघि सरले मेन्सन पनि गरिसक्नुभयो, त्यो बाहेक पनि विश्वविद्यालय बाहेक पनि अरू विभिन्न क्षेत्रहरू छन्, विभिन्न निकायहरू छन् भनौँ, सरकारी निकाय हुनसक्छ, नार्क छ अहिलेको लागि हामी भनौँ होइन, अरू विभिन्न चाहिँ तपाईँको चाहिँ एनजिओ आइएनजिओका सेक्टरहरू छन् होइन, ती चिजहरूलाई चाहिँ कसरी लिएर जान सकिन्छ, उहाँहरूको भूमिका कस्तो रहन्छ होला?
यस्तो छ हेर्नुहोस्, त्यो भएर तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न उठाउनुभयो होइन। यो चाहिँ तपाईँको नेपालको कन्टेक्समा मात्र होइन, ग्लोबल कन्टेक्समै महत्त्वपूर्ण प्रश्न हो।
हजुर हजुर
हाम्रो कन्टेक्समा चाहिँ हामी जे जति चाहिँ कृषिसँग, पशुपालनसँग, वनसँग सम्बन्धित सङ्घ संस्थाहरू छौँ, सरकारी गैर सरकारी होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय, यी संस्थाहरूले जे जति यहाँ चाहिँ तपाईँको किसानको लागि भनेर होइन काम गरिरहनु भएको छ, त्यस बिचको कोअर्डिनेसनको अलिकति अभाव छ होइन।
हजुर हजुर
अब यो हामी संयुक्त रूपमा नै हामीले चाहिँ यो फुड सेक्युरिटी अथवा न्युट्रिसन सेक्युरिटीको लागि हामी सबै काम गर्नुपर्ने जुन सङ्घ संस्थाहरू छौँ, हामीले चाहिँ नि अलिक पहल गरेर पहिलाको भन्दा अलिकति सुधार भएको छ होइन। जस्तो अब नार्कसँग पनि जनशक्ति कम छ होइन, जग्गा छ अथवा फेसिलिटिज छ, हामीसँग चाहिँ तपाईँको जनशक्ति छ, जग्गा कम होला अथवा चाहिँ फेसिलिटिज कम होला, अनि दुईवटा मिल्यौँ भनेपछि हामीले अहिले एमओयु पनि गरेका छौँ, नार्कसँग पनि गरेका छौँ होइन। अब माउन्टेन एग्रिकल्चरको लागि इसिमोडले काम गरिरहेको छ, हामीले इसिमोडसँग एमओयु गरेका छौँ। संसारकै चाहिँ कृषिमा चाहिँ नि अब फुड एन्ड एग्रिकल्चर चाहिँ नि अर्गनाइजेसन युएनकोले गरिरहेको छ, हामीले अहिले उसँग पनि सहकार्य गरेका छौँ। त्यसैले के छ भने हामी एक्लैले भन्दा मिलेर चाहिँ नि अब हाम्रो उद्देश्य चाहिँ छिटो र चाहिँ नि गुणात्मक चाहिँ नि हामी तरिकाले त्यसलाई चाहिँ हासिल गर्न सक्छौँ। त्यो हिसाबले हाम्रो सम्बन्ध सहकार्य यसलाई चाहिँ नि समन्वय अलि अलि अलिक दरिलो बनाउनु पर्ने चाहिँ छ होइन, भइरहेको छ, तर त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने छ। हामी संयुक्त रूपमा लाग्यौँ भनेपछि यो चाहिँ सबैलाई चाहिने चिज हो होइन, यो कृषि, यसको कृषि उपज होइन, यो चाहिने चिजलाई चाहिँ तपाईँको कसरी चाहिँ तपाईँको फलाउने होइन, फस्टाउने, यसलाई विकास गर्ने, विस्तार गर्ने, त्यसमा चाहिँ प्लान वेमा हामी चाहिँ नि बसेर होइन, सबै चाहिँ तपाईँको स्टेक होल्डरहरू एक ठाउँमा बसेर यसलाई अगाडि लानुपर्छ भन्ने रियलाइजेसन चाहिँ अहिले हुन थालेको छ होइन।
हजुर हजुर।
पहिला जस्तो भनौँ न, तपाईँलाई हाम्रै अनुभूति बताउँछु। हामी आइएएस हुँदाखेरिमा नार्को मान्छे, त्यसपछि गएर मन्त्रालयको मान्छे र आइएएसको चाहिँ तपाईँको लिडरसिपको बिचमा कोअर्डिनेसन राम्रो थिएन है। अहिले एकदम राम्रो छ होइन। एउटै कुरा के हो त भन्दाखेरिमा हाम्रो कृषि विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालयको लाइन मिनिस्ट्री चाहिँ नै एग्रिकल्चर हुनुपर्छ भनेर हामी लागि पर्या होइन।
हो
शिक्षा मन्त्रालयले शिक्षासँग सम्बन्धित कुरा त हेर्ने नै भयो होइन, तर हाम्रो चाहिँ तपाईँको धेरैजसो कुरा चाहिँ ministry of agriculture and डेभलपमेन्टसँग भएको हुनाले यतातिर चाहिँ तपाईँको अलिकति हामी सजिलो हुन्छ भनेर यो लाइन मिनिस्ट्री चाहिँ यो हुनुपर्छ भनेर लाग्यो होइन।
ठिक, त्यो राम्रै पनि हो।
त्यस्तो भयो भने चाहिँ अनि नार्क, मन्त्रालय र विश्वविद्यालय यिनीहरूले चाहिँ नि समन्वयात्मक ढङ्गले रिसोर्सको पनि डुप्लिकेसन नहुने र एकत्रित गरेर छरिएको रिसोर्सलाई हामीले एकत्रित गरेर चाहिँ नि अलि छिटो चाहिँ नि हामीले चाहिँ नि हाम्रो उद्देश्य हासिल गर्न सक्ने यो लाइनमा चाहिँ जानुपर्छ होइन, जो हामी सकिरहेका छैनौँ। अर्को एउटा चुनौती चाहिँ विश्वविद्यालयको लागि चाहिँ अहिलेसम्म त्रिभुवन विश्वविद्यालयबाट जग्गा हस्तान्तरण भएको छैन। ल्यान्ड ग्रान्ट मोडल भन्ने होइन, ल्यान्ड ग्रान्ट भन्ने बित्तिकै सरकारले सबभन्दा पहिला चाहिँ जमिन दिनुपर्छ होइन, सरकारले ग्रान्टकै रूपमा चाहिँ नि विश्वविद्यालयलाई जमिन दिनुपर्छ र सरकारलाई समन्वय गर्नु भनेर सर्वोच्च अदालतले आदेश पनि परमादेश नै जारी गरेको छ होइन।
एकदम जमिन दिने हो, गरेको छ।
अहिलेसम्म अब विविध कारणले होला सरकारले चाहिँ तपाईँको यसलाई ठोस होइन, उहाँहरूले पहल त गर्नुभएको छ तर चाहिँ नि नतिजा आइसकेको छैन। जग्गा चाहिँ त्रिभुवन विश्वविद्यालयबाट हामीले हकभोग हामीले हाम्रो उसमा छ, भोगचलन हामीले गरेका छौँ, तर हस्तान्तरण भइसकेको छैन।
हजुर
यो हस्तान्तरण गर्नु जरुरी छ, एउटा यो समस्या छ। अरू चाहिँ तपाईँको चाहिँ नि हामीले हाम्रा आङ्गिक कलेजहरूको लागि चाहिने दरबन्दीहरू, त्यसको पूर्वाधारहरू, केन्द्रीयमा पनि हाम्रो चाहिँ कतिपय चाहिँ फेसिलिटिजहरू अहिलेको युगमा के छ भने विद्यार्थीहरूलाई जहाँ चाहिँ नि तपाईँको लाइब्रेरीको फेसिलिटिज छ होइन, अथवा अरू एक्स्ट्रा करिकुलमको फेसिलिटिजहरू छ, अथवा चाहिँ नि बस्न राम्रो छ, पढ्न राम्रो छ, पढाइको इन्भाइरोमेन्ट राम्रो छ, सकभर चाहिँ त्यहीँ जान्छ होइन।
हजुर हजुर हजुर
त्यो हिसाबले हामीले चाहिँ नि फेसिलिटिजहरू बढाउनु पर्ने छ होइन। त्यो गर्दै गयौँ भनेपछि जुन एउटा इतिहास, गरिबलो इतिहास भएको विश्वविद्यालयको रामपुर होइन, सबभन्दा पहिला रामपुर यो इतिहासलाई चाहिँ नि अझ मजबुत बनाउने हिसाबले चाहिँ अगाडि बढ्ने र यसले चाहिँ तपाईँको आङ्गिक कलेजहरूलाई पनि त्यही किसिमको सन्देश चाहिँ नि सम्वाह गर्ने, एउटा संवादको रूपमा पनि काम गर्ने गऱ्यो भनेपछि मेरो विचारमा हाम्रो विश्वविद्यालयको भविष्य असाध्यै उज्जवल छ।
यसै सन्दर्भमा मलाई अलिकति एउटा विषय जोड्न मन लागिहालेको छ। यो कस्तो भयो भन्दा यो हाम्रो जुन यो प्राविधिक मानव स्रोतहरूको उत्पादनको कुरा, मानव जनशक्तिको उत्पादनको कुरामा हाम्रो विश्वविद्यालय जसरी लागिरहेको छ, अहिले यति धेरै संस्थाहरू छन् कि शैक्षिक संस्थाहरू छन् भनौँ, विशेष गरेर टियुको त अब आइएस त अब एकदमै पुरानै भयो, त्यो लगायत अन्य विभिन्न विश्वविद्यालय अथवा संस्थाहरू छन् होइन, भनौँ पूर्वाञ्चल छ, सुदूरपश्चिम छ, मध्यपश्चिम छ, अब धेरै कुरा त अब इभन संस्कृत विश्वविद्यालयले पनि यसरी चाहिँ कृषिसँग सम्बन्धित मानव स्रोतहरू उत्पादन, जनशक्तिहरू उत्पादन गरिरहने विषयलाई कसरी हेरिरहनु भएको छ? त्यसले सकारात्मक रूपमा लगिरहेछ कि अलिकति चाहिँ त्यसले चाहिँ केही न केही रूपमा नकारात्मक रूपमा चाहिँ असर गरिरहेको छ? किनभने हाम्रो बुझाइ चाहिँ अब यहीँ बसेको छ, हामीले जुन प्रवेश परीक्षामा हेऱ्यौँ भने विद्यार्थीको फ्लो होइन, एएफयुकै कर्स हेर्दा हामीहरू 5000 5500सम्म एप्लिकेन्ट्सहरू भएको अवस्था थियो भनौँ न, 5-7 वर्ष अगाडिसम्म भनौँ। त्यो अहिले घट्दो क्रममा आएर अब यो जगजाहेरकै कुरा भयो विषयवस्तु, तर हामी अहिले 1200-1300जना एप्लिकेन्ट लिएर बसिरहेछौँ भनौँ न होइन। अब पनि हामीहरू फेरि पनि छिटै नै अब तयारी गर्दैछौँ प्रवेश परीक्षाको, तर उत्साहजनक त्यस्तो पुरानै भनौँ न पुरानै लयमा फर्किने जस्तो अवस्था म देख्दिनँ, म भन्दा नि हामीहरू पनि देख्दैनौँ जस्तो छ। के यसमा चाहिँ कस्तो धारणा छ, किन यसरी उहाँहरूको आकर्षण घट्दो छ, अथवा के यो धेरैजनाको भएर यो सप्लाई र डिमान्ड हुनुहुन्छ, हजुर त इकोनोमिक्स पनि हुनुहुन्छ होइन, के थाहा हामीले कोटा बढी भएर अथवा चाहिँ म्यान पावर एकदमै बढी प्रोडक्सन गरेको भएर चाहिँ अलिकति डिमान्ड कम भयो, मान्छेमा आकर्षण कम भएको हो कि यो जेनरल ट्रेन्ड नै त्यस्तो छ सर?
यस्तो छ, अब अहिले करिब करिब 35वटा जति कलेज नेपालमा कृषिसँग सम्बन्धित छन् होइन। जुन बेलामा अब हामीसँग थोरै कलेजहरू थिए, निश्चित रूपमा चाप चाहिँ त्यहाँ बढी हुन्थ्यो र धेरै हुँदाखेरिमा अब अलिकति हरेक ठाउँमा छरिँदाखेरि चाप पनि कम हुनु स्वाभाविकै भयो। अर्को कुरा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्थिति हेऱ्यो भने देशको अर्थतन्त्रको अवस्था अलिकति नाजुक भएको हुनाले यहाँ चाहिँ तपाईँको काम गर्दै पढ्दै कमाउँदै भन्ने खालको चाहिँ नि हामीले जबसम्म सुरुवात गर्दैनौँ नि, विद्यार्थीहरूले चाहिँ कम्ती पनि केही न केही आय आर्जन चाहिँ आफै गर्न सक्छन् होइन, उहाँहरूसँग क्षमता छ।
हजुर।
त्यो क्षमतालाई हामीले सदुपयोग गर्ने हिसाबले कमाउँदै पढ्दै गर्ने कार्यक्रमलाई हामीले चाहिँ नि मजबुत ढङ्गले लिएनौँ भनेपछि समस्या झनै झनै यो चाहिँ तपाईँको बढेर जान्छ।
हजुर।
अहिले यहाँ मात्रै होइन, अन्तर्राष्ट्रिय उसमा पनि विश्वविद्यालयहरूमा विद्यार्थी चाहिँ कसरी ल्याउने, विद्यार्थी सङ्ख्या घटिरहेको अवस्था छ होइन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। जस्तो अब युएसतिर चाहिँ अथवा अरू संसारका राम्रा देशहरूमा चाइनाको चाहिँ थुप्रै विद्यार्थीहरू पहिला जान्थ्यो। अहिले चाइनाको इकोनोमी एकदम मजबुत भएपछि चाइनिज युनिभर्सिटीहरू चाहिँ तपाईँको अहिले टप ऱ्याङ्कमा होइन, संसारका 7वटा टप ऱ्याङ्कमा चाहिँ नि 5वटा जति अहिले चाइनिज नै अगाडि आइरहेछ होइन।
ए
त्यो भएर अहिले जुन किसिमले चाहिँ नि सरकारले, त्यहाँको सरकारले युनिभर्सिटीहरूलाई रिसर्चको, डेभलपमेन्टको होइन अथवा चाहिँ नि एकाडेमिक इन्भाइरोमेन्टको लागि जुन फोकस दिएर जुन चाहिँ सहयोग गरेको छ, प्रशस्तै सहयोग गरेको छ, त्यो हिसाबले चाहिँ विद्यार्थीहरू आफ्नो देशमा पढ्न थाले र बाहिर घट्यो। र बाहिर अब तान्ने भनेको हामी जस्तै चाहिँ तपाईँको जहाँ यहाँ बसेर पढ्दाखेरिमा आर्थिक समस्या पर्ने भयो, त्यहाँ स्कलरसिप पनि पाइने भयो, अथवा पढ्दै कमाउँदै चाहिँ तपाईँको काम गर्दै अपर्च्युनिटी गर्दाखेरि होइन, र छिटो पनि तपाईँको चाहिँ समयमा कोर्स पनि सकिने, त्यो हिसाबले यो कुरालाई हामीले सम्बोधन गर्न हामीले पर्छ नेपालमा चाहिँ जुन जुन कारणले हाम्रो विद्यार्थीहरू घटेको छ।
हजुर। अपर्च्युनिटीहरू धेरै भयो। हजुर। हजुर।
अर्को कुरा मलाई एउटा के विश्वास छ भने हरेक विश्वविद्यालयहरूले चाहिँ कृषि, वन अथवा चाहिँ भेटनरी खोल्न खोज्ने, हामीले पढाउने विषय उनीहरूले खोल्ने होइन, अरू पनि जम्मै पढाउने, यो पनि उनीहरूले पढाउने, हामीले यो मात्रै पढाउने भएपछि त यो त सरकारको एउटा नीति हुनु पर्यो होइन।
हजुर। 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 हो।
हामीले यसमा बहस गर्नु जरुरी छ, राष्ट्रिय बहसको आवश्यकता छ, नयाँ शिक्षा नीतिको आवश्यकता छ, नयाँ कृषि शिक्षा नीतिको आवश्यकता छ।
हजुर।
किनभने मलाई के लाग्छ भने सबै अब चाहिँ नि योसँग जोडिनुपर्छ। जति पनि कृषिसँग वनसँग सम्बन्धित चाहिँ कलेजहरू अरू युनिभर्सिटीमा छन् त्यो सबै हाम्रो युनिभर्सिटीमा जोडिनुपर्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरिमा एउटा स्ट्यान्डर्ड पनि एउटा स्ट्यान्डर्ड हुन्छ होइन।
हजुर। हजुर।
अब हाम्रो के छ भने हामी इन्ट्रान्स एकदम कडा गर्छौँ होइन।
हजुर।
अब अर्को विश्वविद्यालयले तपाईँको चाहिँ नि इन्ट्रान्सै नलिएर चाहिँ पनि विद्यार्थी भर्ना गरिदिन्छ, सर्टिफिकेट फेरि नम्बर पनि बढी दिन्छ होइन, सर्टिफिकेट पनि तपाईँको चाहिँ नि उनीहरूको राम्रो होइन।
हो।
त्यो भएपछि त सजिलो त खोज्छ मान्छेले होइन। त्यस कारणले राज्यले अथवा कुनै न कुनै एउटा नियमकारी निकायले त हेर्नुपर्छ कि शिक्षा मन्त्रालयले हेर्नु पऱ्यो होइन।
हजुर।
त्यसैले मैले भन्न खोजेको के हो भने सधैँभरि यस्तो चिज रहँदैन होइन। यो विश्वविद्यालय भनेको एउटा चाहिँ नि असाध्यै भनौँ न इतिहास, गरिबिलो इतिहास बोकेको र यसको भविष्य पनि राम्रो भएको हुनाले अहिले केही चाहिँ तपाईँको क्षणिक चाहिँ तपाईँको समस्याहरू आएको, यो समस्याहरू समाधान हुन्छ र धेरैजसो कलेजहरू यसमा चाहिँ नि मर्ज हुन्छन् अथवा बिलाउँछन्, यो रहन्छ।
हजुर।
मलाई त्यो विश्वास छ। किनभने सरकारले आखिर सरकारी खर्चबाट सबै विश्वविद्यालयलाई यो पढाऊ भनेर चाहिँ नि खर्च दिन्छ जस्तो मलाई लाग्दैन होइन, त्यो सम्भवै छैन। त्यस कारणले यो विश्वविद्यालयको अब धेरै जसो भनौँ न पूर्वाधार पनि बनेको, इतिहास पनि राम्रो भएको, अनुभव पनि राम्रो भएको र यो विश्वविद्यालयलाई नै यो जिम्मा दिनुपर्छ भन्ने चाहिँ अहिले धेरैमा यो महसुस हुन थालेको छ।
हजुर।
म हेर्छु अरू चाहिँ टियुका कतिपय चाहिँ नि कलेजहरूका चाहिँ मान्छेहरू चाहिँ यो विश्वविद्यालयमा आउनु पाए हुन्थ्यो, मसँग डेलिगेसनै आएको छ कि हामी चाहिँ नि यो कसरी मिलाउने हो, मिलाउनु पर्यो र हामी चाहिँ यसरी चाहिँ बेग्लै भएर अथवा झगडा गरेर हामी बस्न चाहँदैन भनेर स्वयं प्राध्यापकहरू होइन विद्यार्थीहरूको पनि यो आवाज आइरहेछ। त्यसैले मलाई के लाग्छ भनेपछि यसरी जथाभावी चाहिँ कलेज होइन हामीसँग सम्बन्धित चाहिँ खोल्दै जाने कि त हामीले पनि अब उहाँहरू जस्तै इन्जिनियरिङ पनि पढाउनु पऱ्यो, मेडिसिन पनि पढाउनु पऱ्यो, एजुकेसन पढाउनु पऱ्यो होइन, म्यानेजमेन्ट पढाउनु पऱ्यो, कि हामी पनि खोलिदिउँ सबै। नभए त्यस्तो पक्षपात चाहिँ राज्यले चाहिँ नि हेरेर बस्छ जस्तो मलाई लाग्दैन।
जुन विषयमा हामीलाई म्यान्डेटेड छ हामीले त्यही मात्रै पाउनु पऱ्यो भन्ने पनि हो नि, हामीलाई अरू विषयभन्दा पनि विशेष गरेर होइन सर?
हो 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 हो।
अब यो सन्दर्भ कुरा गरिरहँदा मैले चाहिँ अघि नै मैले परिचयमा पनि हजुरको विषयमा कुरा गरेँ, हजुरलाई धेरै भूमिकाहरूमा हजुर भनौँ हुनुहुन्छ भनौँ न, हुन त कृषिसँग छुट्टिनु भएको छैन। अघि युवा स्वरोजगार कोषका कुरा गर्दा पनि त्यहाँ कतिपय कुराहरूको स्वरोजगारको कुराहरूमा कृषि जोडियो होइन। अब अघि प्रमुख आर्थिक सल्लाहकारको रूपमा भइरहँदा पनि त्यहाँ आर्थिक नीतिका विषयमा चाहिँ कृषिका विषयहरू जोडियो अथवा योजना आयोगमा हुँदा पनि जोडियो। तर विशेष गरेर त्यो जस्ता खालका प्रशासनिक ती भूमिकाहरू भनौँ न एक हिसाब विशेष गरेर त्यो भूमिकाहरू र कृषि तथा वन विज्ञान विश्वविद्यालयको उपकुलपतिको भूमिका भनौँ, कसरी फरक अथवा कसरी सान्दर्भिक अथवा कसरी फरक हुँदो रहेछ, कस्तो रह्यो हजुरको भनौँ न? विशेष गरेर 4 वर्ष पनि हुन लागिसकेको छ होइन सर?
मलाई आफ्नो घर फर्के जस्तो भयो। म 10 वर्ष जति बाहिर थिएँ होइन, यो परिवेशबाट बाहिर थिएँ कृषि।
हजुर, म फेरि हजुरको विद्यार्थी पनि, हजुरलाई कतिको सम्झिनुहुन्छ होइन?
हस्, मलाई थाहा छ।
मैले बिएससी पढ्दा हजुरले मलाई पढाउनु भएको पनि थियो, त्यो भएर मलाई हजुरलाई यो भूमिकाहरू कस्तो चाहिँ लागिरहेछ?
मलाई के छ भने मलाई भन्ने गर्छन् कि यो चाहिँ बाहिरको मान्छे हो भनेर चितवनका कतिपय मान्छेहरूले भन्छन्।
हजुर हजुर
म भनौँ न करिब करिब अब 37 सालमा आएको होइन, ल 42देखि 72 30 वर्ष मैले पढाएँ होइन, 37देखि 41 4 वर्ष चाहिँ पढेँ, गर्दाखेरिमा 34 वर्ष भयो।
हजुर हजुर
अहिले 4 वर्ष यो हुँदाखेरि 38 वर्ष भयो।
हजुर
38 वर्ष जुन मान्छे चाहिँ नि भनौँ न जुन जिल्लामा बसेको छ, जुन ठाउँमा बसेको छ, म चाहिँ आफूलाई चाहिँ नि यहीँको, म चितवनकै पनि हुँ है भन्ने म दाबी गर्छु। किनभने मेरो एकदमै सक्रिय चाहिँ नि जीवन चाहिँ मैले यहाँ बिताएँ होइन। मैले गर्नुपर्ने योगदान यहीँबाट, यही जगबाट मैले जे हासिल गरेँ यहीँबाट गरेँ होइन। म जे बनेँ मेरो जग पनि यही हो होइन।
हजुर
हालाकि अब मेरो घर होला, मेरो चाहिँ नि प्राइमेरी विश्वविद्यालय के अरे स्कुल होला अथवा हाई स्कुल होला होइन, जग त त्यो पनि हो, त्यो निश्चित रूपमा त्यो रुटबाट आएको हो। तर चाहिँ नि पछिल्लो चाहिँ जुन अवस्थामा म पुगेँ होइन, मेरो खास चाहिँ तपाईँको उभिने म जुन ठाउँमा छु त्यसको लागि म यो ठाउँलाई पनि नमन गर्छु होइन। मैले माटो सम्झेर चाहिँ मैले यो माटोलाई पनि ढोग्छु होइन। त्यस कारणले के त भन्दाखेरि फेरि यस्तो चाहिने ठाउँमा म प्रवेश गरेँ जुनले चाहिँ नि आम किसानहरूको चाहिँ नि जीवनस्तर चाहिँ नि हाम्रो योगदानबाट थोरै भए पनि योगदानबाट त्यसमा पनि योगदान पुग्छ होइन। यो एउटा गर्व गर्ने चाहिँ नि भनौँ ठाउँ हो होइन।
हजुर हजुर हजुर
हामी कृषिमा लागेको मान्छे, किसानको अनुहार जबसम्ममा मुस्कान आउँदैन, किसानको जीवनस्तर माथि उठ्दैन, मुलुकको चाहिँ जीवनस्तर माथि जाँदै जाँदैन होइन, निश्चित रूपमा जाँदैन। त्यस कारणले यो गरिबी निवारणको चाहिँ नि अब यदि साँच्चै गरिबी निवारण गर्ने हो, गरिबीलाई न्यूनीकरण गर्ने हो भने कृषिमै तपाईँको परिवर्तन गर्नुपर्छ। किनभने कृषि गर्ने परिवार सबभन्दा बढी गरिब छ, कृषिमा लागेको परिवार होइन। त्यसको चाहिँ तपाईँको कृषि एक त सबसिस्टेन्स एग्रिकल्चर छ, निर्वाहमुखी छ अझै पनि धेरैजसो किसानहरू, खास गरेर चाहिँ तपाईँको रिमोटतिर गयो भने होइन त्यहाँ चाहिँ अझै पनि त्यो छ। त्यसैले त्यस्तो परिवारको चाहिँ नि जीवन परिवर्तन गर्नमा आफू पनि थोरै भए पनि योगदान पुर्याउने ठाउँमा हुनु भनेको गर्व गर्ने खालको ठाउँ हो होइन। तपाईँ हामी सबैले कृषिमा लागेको मान्छेहरू हामीलाई गाली गर्दा पनि हामीले चाहिँ नि यो हामीलाई ठिक छ गाली गर्नु स्वाभाविक, किनभने कृषिमा तिमीहरू यत्रो लागिरहेछौ तर पनि कृषिमा सोचे जस्तो परिवर्तन भएन होइन भन्दाखेरिमा त्यो गालीको चाहिँ तपाईँको हामीलाई चाहिँ नि त्यो महसुस गरेर होइन त्यसलाई गालीलाई हामीले चाहिँ नि एउटा राम्रो एउटा सुझावको रूपमा लिने र हामी हो नि त जिम्मेवारी चाहिँ तपाईँको कृषिमा चाहिँ कृषि पढ्ने, कृषि पढाउने, कृषिमा चाहिँ तपाईँ योगदान पुर्याउने भनेर हिँडिरहेको मान्छेले होइन त्यो खालको गाली पनि पचाउनु पर्छ होइन।
हजुर हजुर
तैपनि के हो त भन्दाखेरिमा सकेको गर्ने हो मान्छेले, कति गर्न सकिन्छ, आफ्नो भूमिकाले कति चाहिँ तपाईँको चाहिँ अब त्यो दिन्छ, त्यो अनुसार हेर्दाखेरिमा म यहाँ पढेको पढाएको र चाहिँ यही पढाइ भनौँ न पढाइबाट अथवा चाहिँ नि प्राध्यापनबाट अहिले जुन भूमिकामा म राज्यको दिएको भूमिकामा छु होइन, त्यसको लागि म सबैलाई धन्यवाद पनि दिन चाहन्छु।
हजुर
खास गरेर किसानको अवस्था चाहिँ नि परिवर्तन गर्नमा त्यति सजिलो छैन होइन। हाम्रो प्लानिङ नै उल्टो छ कि।
हजुर
म चाहिँ तपाईँले भने जस्तै म प्लानिङ कमिसनको उपाध्यक्ष पनि भएँ र मैले चाहिँ त्यति बेला अब राष्ट्रिय योजना आयोगमा पनि आफ्नो साथीहरू भएको मैले एउटा प्रस्ताव राखेको थिएँ कि अहिलेसम्म टप डाउन एप्रोच छ हाम्रो होइन। पहिला राष्ट्रिय योजना आयोगले माथि फेडरल चाहिँ प्लान बनाउँछ, त्यसपछि प्रोभिन्सले बनाउँछ, त्यसपछि बल्ल चाहिँ तपाईँको स्थानीयले प्लान बनाउँछ होइन।
हजुर
मैले उल्टाइदिउँ भनेको होइन, पहिला चाहिँ पालिकाको प्लान बनाऊ, त्यो प्रदेशभित्र भएको सबै पालिकाको प्लान जोड्यो भनेपछि प्रदेशको प्लान हुन्छ, सबै प्रदेशको प्लान जोड्यो भने राष्ट्रिय प्लान हुन्छ होइन।
राष्ट्र प्लान एकदम
यो सुरुवात गरौँ भन्दाखेरिमा त्यसमा चाहिँ मेरो क्षमताले भ्याएन अथवा मेरो कुरा चाहिँ तपाईँको ठिक हो भन्ने तर चाहिँ लागू नगर्ने होइन। हामीले धेरै कामहरू ठिक हो भन्छौँ तर लागू गर्नमा हाम्रो चाहिँ नि हामी चुक्छौँ होइन। त्यो किसिमले यो बटम अप एप्रोच चाहिँ तपाईँको जरुरी छ होइन। प्लानिङ भनेको पार्टिसिपेटरी प्लानिङ हुनुपर्छ, पिपुलको पार्टिसिपेसन हुनुपर्छ।
होइन। त्यो माथि चाहिँ विज्ञहरू बसेर प्लान अहिलेसम्म हामीले 16औं प्लान, अब हामी 16औंमा पुगेका छौँ होइन। अहिलेको 16औं प्लान पनि त्यही पुरानो तरिकाले अगाडि बढेको छ। हामी सही दिशा पक्रिन सकेका छैनौँ। जब योजना बनाउने प्रक्रिया नै त्रुटिपूर्ण छ भने त्यसबाट बन्ने कार्यक्रमहरू, त्यसको लागि छुट्याएको बजेट पनि त्यही किसिमले सदुपयोग हुँदैन। त्यसैले मैले देखेको के हो त भन्दाखेरि हामी कृषिको योजना बनाउँदा होइन, कृषिको विकासको लागि चाहिने कृषिको योजना बनाउँदा हामीले चाहिने किसानसँग बसेर होइन, किसानका खास चाहिँ उनीहरूले गरिरहेको के छ र के कुरामा हामीले चाहिने अलिकति राज्यले सहयोग गरिदियो भनेपछि किसानको उन्नति प्रगति हुन्छ होइन। त्यसको लागि त किसानसँग बस्नु पर्यो होइन, पार्टिसिपेटरी प्लानिङ हुनु पर्यो। त्यतातिर अझै पनि हामी चाहिँ नि फर्किन सकेका छैनौँ होइन। एउटा त्यसले गर्दाखेरि पनि हाम्रो विकास आशा गरे जस्तो चाहिँ विकास हुन सकेको छैन। तर पनि के हो त भन्दाखेरि मेहनत गर्ने हो, कुनै दिन त हुन्छ होइन, राम्रो कुरा त कुनै दिन त लागु हुन्छ, छोड्नु हुँदैन। बटम अप एप्रोच चाहिँ नि जरुरी छ, पार्टिसिपेटरी प्लानिङ जरुरी छ। अहिलेको प्लानिङ एप्रोच चाहिँ गलत छ होइन। त्यो चाहिँ नि अब कमसेकम रियल डेटा सबभन्दा पहिला त चाहिँ गाउँको, तपाईँको घरको, परिवारको सबैको चाहिँ नि डेटा आयो, रियल डेटा आयो भनेपछि त्यसमा एनालाइसिस गरेर अनि बन्ने प्लान हो होइन, डेटा बेस्ड प्लानिङ। तर अब हाम्रो चाहिँ नि त्यस्तो अवस्थामा हामी पुगिसकेका छैनौँ होइन। यो एउटा समस्या छ। त्यस कारण कृषिको पनि समस्या त्यही हो होइन। कृषिको पनि हामीसँग डेटाबेस हरेक वार्डको होइन कमजोर छ, हाउस होल्डको चाहिँ इन्फर्मेसन कमजोर छ।
कमजोर छ,
त्यस कारणले कृषि विश्वविद्यालयले यो ल्यान्ड ग्रान्ट मोडल अनुसार तपाईँको चाहिँ डिपार्टमेन्टले कम्तीमा पनि यो महानगरपालिकामा सुरु गरेर अहिले हाम्रो विद्यार्थीहरू, लिगको विद्यार्थीहरू जो चाहिँ 29वटै वार्डमा गएको छ, यो विद्यार्थीहरूले चाहिँ हाउस होल्ड इन्फर्मेसन ल्याएर त्यसमा हामीले त्यो इन्फर्मेसनलाई प्रोसेस गरेर हाम्रो विश्वविद्यालयले एउटा चाहिँ प्लानिङको लागि होइन, उहाँहरू बजेट बनाउँदाखेरिमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ सपोर्ट गर्न सक्छौँ होइन।
अहिले
त्यो किसिमको हाम्रो अहिले जुन सुरुवात भएको छ र यसमा पनि यो कार्यक्रमबाट पनि हामी चाहिँ नि धेरै भनौँ न किसानका समस्याहरू सङ्कलन गर्ने र समाधानको लागि विश्वविद्यालयको चाहिँ तर्फबाट पनि कोसिस गर्ने र हामीले आफै नसक्ने कुराहरू सक्ने सङ्घ संस्थासँग हामीले चाहिँ सम्बन्ध राखेर यसलाई चाहिँ सक्ने त्यो हिसाबले हामीले लानुपर्छ।
यसमै सर मैले अलिकति एउटा क्वेरी मलाई एउटा के चाहिँ छ भन्दा, मैले जस म जबदेखि कृषिमै छु भनौँ न, म अब हामीहरू छौँ धेरै वर्षदेखि नै, र मलाई जहिले पनि एउटा आरोप आइराख्ने कुरा के भन्दा नेपालको कन्टेक्स्टमा हेर्दा हामीहरू ओपन बोर्डर छौँ कि इन्डियासँग, अनि ल्यान्डलक छ यसै पनि। अनि अर्को विषयवस्तु के छ, हामी एरियाको हिसाबले भनौँ न, अब बाँकी कुराहरूलाई त हामी आफ्नो तरिकाले विशाल भनौँला, तर एरियाको हिसाबले स्वभावगत रूपमा हामीहरू अलिक कमजोर नै छौँ। भएका एरियामा पनि हामीहरूको हिमाली क्षेत्र, पहाडी क्षेत्रले गर्दा हाम्रा खेतीयोग्य भनौँ न, हामीसँग जम्मा अहिले 21% हाराहारीमा खेतीयोग्यमा हामी जमिन गर्दा रहेछौँ र थप हामीसँग जम्मा 9% 7% होला, 7%को हाराहारी। अस्ति मैले कृषि डायरी हेरेको थिएँ, त्यसमा हेर्दा चाहिँ अब थप खेतीयोग्य जमिन हुन सक्ने जमिन जम्मा जम्मा 7% बाँकी छ भनौँ न। अब यसो हेर्दा डेटा हेर्दा लगभग 27-28% छ, त्यसमा पनि फेरि अब सिँचाइका सुविधाहरू छुट्टै छन्। त्यो सबै हेर्दा अब जम्मा जम्मी क्षेत्रफल नै कम छ हेर्नुहोस् होइन। त्यो सबै थोक हेरिँदा रहँदाखेरि त हामीसँग त एकदमै कम क्षेत्रफलमा हामी कृषि उत्पादन गरिरहेछौँ नि त। भनेपछि के हामी यस्तो ओपन बोर्डरको कन्सेप्टमा इन्डियासँग भनौँ न, त्यत्रो विशाल देश जो चाहिँ एउटा जाइन्ट छ, वर्ल्डको जाइन्टको कन्टेक्स्टमा आइसकेको छ, उसँग हामीहरू यसरी कम्पिट गर्न सक्दैनौँ। त्यसैले नेपालको कन्टेक्स्टमा नेपालको एग्रिकल्चर कहिले पनि प्राइम क्षेत्र होइन अथवा मुख्य चाहिँ हुनै सक्दैन, हामी विशेष गरेर जिडिपीमा होइन, बरु त्योभन्दा बढी पर्यटन छ, त्योभन्दा बरु अन्य क्षेत्रहरू छ भन्ने एकदम धेरै कुराहरू आइरहन्छ। त्यसमा चाहिँ हजुरको भनाइ चाहिँ कस्तो रहन्छ होला?
1997मा म चाहिँ पिएचडीको मेरो रिसर्च साइट बर्दिया पनि थियो होइन।
ए हजुर,
बर्दिया, सुर्खेत, दैलेख, जुम्लासम्म मैले त्यो इकोलोजिकल जोनको क्रस सेक्सन ल्याएको थिएँ।
ए
म बर्दियामा हुँदाखेरिमा एकजना चाहिँ नि किसान ठेलागाडामा चाहिँ आलु बिक्री गर्न भनेर उहाँ चाहिँ हिँडिरहनु भएको थियो।
हजुर,
अनि मैले उहाँलाई सोधेँ, के छ तपाईँ त आलु बेच्नुहुने रहेछ, आफ्नो उत्पादन हो? हो। अनि राम्रै बिक्री हुन्छ भन्दाखेरिमा एउटा समस्या छ सर भन्नुभयो। के छ भन्दाखेरि मैले कृषि विकास ब्याङ्कबाट लोन लिएर अनि त्यसपछि एउटा फार्म आलुको चाहिँ नि मैले ठुलै एरियामा चाहिँ मैले उत्पादन सुरु गरेँ, लोन लिएँ र त्यो मेरो चाहिँ नि लोनलाई पनि विचार गरेर मैले चाहिँ मेरो चाहिँ भनौँ न लागत उठाउनलाई कम्तीमा पनि 5 रुपियाँ किलो बेच्नुपर्छ।
हजुर, हजुर,
5 रुपियाँ किलोभन्दा कम बेचेँ भने म घाटामा जान्छु।
तर समस्या के छ भने इन्डियन उत्पादन चाहिँ आलु चाहिँ टोकरीमा चाहिँ टाउकोमा चाहिँ टोकरीमा राखेर घर घर तपाईँको 2 रुपियाँ किलोमा बिक्री भइरहेछ।
बिक्री भइरहेको छ।
म के गरौँ सर? ल हेर्नुहोस्, यो राष्ट्रिय समस्या हो नि होइन।
हो एकदम
तपाईँले उठाएको कुरा चाहिँ नि एकदम जायज छ कि, एकदम जायज छ। किनभने उनीहरूको अब रिसर्चको होइन अब एकदम दायरा फराकिलो छ होइन, उहाँहरूको चाहिँ लो कस्टमा चाहिँ उत्पादन हुन्छ होइन, मास प्रोडक्सन छ, किसानलाई सब्सिडी पनि गभर्मेन्टले त्यही किसिमले दिएको छ होइन।
किन मास प्रोडक्सन हुन्छ नि उहाँ। एकदम
अब हामी कहाँ चाहिँ तपाईँको किसान चाहिँ मारमा छ होइन, उहाँहरूले जतिसुकै चाहिँ तपाईँको अब लागतै नउठ्ने भएपछि तैपनि अब अरू पेसा व्यवसाय नभएर विकल्पै नभएर मान्छेले खेती गर्नु एउटा कुरा हो होइन। यसबाट मेरो चाहिँ तपाईँको भरथेक हुन्छ, आय आर्जन राम्रो हुन्छ, यो मर्यादित पेसा हो, यो चाहिँ गर्नुपर्छ भन्ने लेभलमा किसानलाई पुर्याउनलाई राज्यले चाहिँ नि यी समस्याहरू, ओपन बोर्डरका समस्याहरू र किसानलाई चाहिँ तपाईँ हाम्रो किसानहरूलाई चाहिँ नि प्रतिस्पर्धामा ल्याउनको लागि के सहयोग गर्नुपर्छ राज्यले, त्यो विषयमा चाहिँ गम्भीर चाहिँ तापूर्वक लाग्नुपर्छ। त्यो समस्या छ, अहिले पनि छ। यसले हाम्रो कृषिलाई चाहिँ तपाईँ अप्ठ्यारो पारेको छ होइन। त्यति मात्रै होइन कि अब हामी डब्लुटिओमा गइसकेपछि यो बाइलेटरल एग्रिमेन्ट गर्दाखेरि इन्डियासँग चाहिँ स्वीकृति नभइकन कतिपय हामी अर्को देशमा पठाउन सक्दैनौँ होइन। इन्डियाले चाहिँ हाम्रो प्रडक्टमा लाउने ट्यारिफ होइन, त्यसले गर्दाखेरिमा हाम्रो किसानले राम्रै मूल्य पाउने भए पनि त्यहाँ ट्यारिफ बढी लगाइदिएपछि अनि त्यो मूल्य पाउन सक्दैन होइन, कतिपय बोर्डरमा रोकिन्छ होइन। हामीले एक्सपोर्ट गर्ने चिजहरू छन् हामीसँग, त्यसमा पनि किसानहरू मारमा पर्छ। त्यसैले एउटा बाइलेटरल रिलेसनमा पनि के कति चाहिँ सुधार गर्नुपर्छ ताकि हाम्रो किसान पनि होइन एक किसिमले चाहिँ इन्डियन किसान जस्तै अथवा अरू ठाउँको किसान जस्तै खुसी भएर चाहिँ आफ्नो पेसामा मर्यादित रूपले काम गर्न सकोस्। ओपन बोर्डरको समस्याहरू केही चाहिँ तपाईँको बाइलेटरल मल्टिल्याटरल चाहिँ एग्रिमेन्टहरू होइन, डब्लुटिओका भनौँ न के क्लजेसहरू, यस्ता कुराहरूमा हामीले अलिकति गम्भीरता साथ चाहिँ सोच्नुपर्छ होइन।
क्लजेसहरू।
यो समस्याहरू छन्, ल्यान्डलक कन्ट्री छ होइन, त्यसमा पनि ओपन बोर्डर छ, त्यसमा पनि हाम्रो टेक्नोलोजी रिसर्च इनोभेसनमा हामी पछाडि छौँ होइन, सब प्रायोरिटीमा परेको छैन। तैपनि के हो त भन्दाखेरिमा यी समस्याहरू समाधान गर्नुपर्छ भन्ने रियलाइज चाहिँ भएको छ, त्यो उन्मुख चाहिँ हामी हुनुपर्छ।
त्यही त, त्यो विषयमा अझै पनि अर्को सन्दर्भ कुरा हुन त अब यो विषयवस्तु त नकारात्मक विषयवस्तु मात्रै उठाउन खोजियो भने हामी समस्याका कुराहरू उठाउँछौँ, सँगसँगै केही कुराहरू समाधान पनि आउला भन्ने विषयमा। जस्तो अहिले अघि भर्खर हजुरले पनि मेन्सन गर्नु, हामीहरू 16औँ प्लानमा छौँ भनौँ न होइन, 16औँ प्लानमा छौँ। अनि हाम्रा प्लानहरू सधैँ महत्त्वाकाङ्क्षी हुन्छन् कि अघि हजुरको त अब लामो अनुभव पनि छ भनौँ न, पोलिसीमा पनि हजुरको लामो अनुभव छ, नीतिदेखि लिएर प्लानिङहरूमा पनि हजुरको लामो अनुभव छ नि त होइन। हाम्रा प्लानहरू नीतिहरू अलि बढी महत्त्वाकाङ्क्षी हुन्छन् भन्ने छ। अहिले पनि हाम्रो चाहिँ उसका चाहिँ सूचकाङ्कहरू हेऱ्यो भने अलि धेरै नै के छन् महत्त्वाकाङ्क्षी देखिन्छन् कि। तर हाम्रो त्यो बनाइएका प्लानहरूको इम्प्लिमेन्टेसन भनौँ कार्यान्वयनमा चाहिँ हाम्रो जहिले पनि समस्या हुन्छ भनिन्छ, चाहे त्यो एपिपीका कुरा होस् होइन, कहीँ कतै रूपमा आइरहँदा अहिले पिएमएमपीका जुन इम्प्लिमेन्टेसनमा पनि आएका केही धेरै समस्याहरूका कुरा भनौँ न, जुन इभन एडिएसहरू जुन लागू भइसकेपछि पनि त्यसका सूचकाङ्कका कुराहरू होलान् होइन। यो कृषि क्षेत्रमा मात्रै यस्तो हुने हो कि अन्य क्षेत्रमा पनि त्यस्तो हुन्छ कि? किनभने हजुरको त अब भनौँ न अलिकति मल्टी अरूसँग पनि कनेक्सन भयो भनौँ न, अर्थ मन्त्रालयमा बस्दा त हजुरले कृषि बाहेक अरूका विषयहरू पनि हेर्नुभयो होला होइन। किन यो कृषिमा मात्रै यसो समस्या हुने हो कि अथवा राज्यले कृषिमा हेरेको चाहिँ अलिकति हेरेको दृष्टिले राज्यले कृषिलाई हेरे हो कि? इभन मन्त्रालय लिँदाको कुरा पनि हेरौँ, अहिले भर्खरै चाहिँ सरकार पुनर्गठन भएको अवस्था छ होइन, त्यो विषयमा चाहिँ जुन भनौँ हानथाप नहुने के भनौँ न, मन्त्रालय लिने हानथाप नहुने, ती सबै विषयहरूले जोड्दाखेरि के थाहा हाम्रो सरकारले नै कृषिलाई त्यो रूपमा हेर्न नसकेका हो भन्ने कुरामा हजुर कतिको एग्री गर्नुहुन्छ?
यस्तो छ, कृषि मात्र होइन समग्र क्षेत्रलाई नै हामीले चाहिँ हेऱ्यौँ भने जस्तो अब पुँजीगत खर्च हेर्नुभयो भने तपाईँको अब 25-30% को हाराहारीमा जाने होइन, चालु खर्च चाहिँ तपाईँको 100% भन्दा बढी नाग्ने, तर पुँजीगत खर्च चाहिँ तपाईँको 25-30 खर्चै नहुने होइन।
हजुर, खर्चै नहुने।
त्यसको चाहिँ हाम्रो एउटा क्यापासिटी जुन हुन्छ नि पुँजीगत खर्च गर्ने, हाम्रो चाहिँ हामी जुन अब भनौँ न सङ्घ संस्थाहरू निकायहरू त्यसको क्यापासिटी चाहिँ तपाईँको त्यो लेभलको चाहिँ नै छैन। हामी एक्सपेक्टेसन चाहिँ एकदम राम्रो राख्छौँ, बुझेका छौँ, संसार बुझेका छौँ, त्यहाँ पुग्नुपर्छ भन्ने थाहा छ। तर हाम्रो त्यहाँ पुग्नलाई चाहिँ चाहिने हाम्रो चाहिँ अब हामीसँग पूर्वाधार, हामीसँग जनशक्ति हामीसँग त्यो किसिमको क्षमताको चाहिँ अभाव छ। त्यसले गर्दाखेरिमा पनि हामी एम्बिसियस हुन्छौँ तर चाहिँ नि इम्प्लिमेन्टेसनमा हाम्रो चाहिँ समस्या छ। त्यस कारणले यो पोलिसी भ्याकुम हो कि इम्प्लिमेन्टेसन भ्याकुम हो भनेर डिबेट भइरहन्छ होइन। तर पोलिसी हाम्रो राम्रो बन्छ तर भ्याकुम चाहिँ इम्प्लिमेन्टेसनमा छ होइन, त्यहाँ सुधार गर्नुपर्ने कुराहरू छ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, अब कृषिकै कुरा गर्दाखेरि अब कृषिको भनौँ न हाम्रो चाहिँ तपाईँको रिमोट एरियासम्म होइन, हामी किसानको घर दैलोसम्म त्यो टेक्नोलोजी लिएर जाने तपाईँको हाम्रो क्षमतै छैन होइन। हामीसँग चाहिँ त्यो किसिमको जनशक्तिको परिचालन हामीले गर्न सकेकै छैनौँ होइन। अब त्यो नभएसम्म चाहिँ किसानले त्यो सुविधा पाउँदैन होइन। अब यति मात्रै होइन कि अहिलेसम्म हाम्रो अझै पनि यो हामी फेडरल सिस्टममा गयौँ तर पनि सेन्ट्रल चाहिँ तपाईँको मानसिकता चाहिँ गएको छैन। म फेडरल चाहिँ गभर्मेन्टको फेडरल बजेट बनाउने चाहिँ नि पहिलो बजेटको निर्माण गर्ने चाहिँ टिममा थिएँ होइन। त्यति बेला हामीले कम्तीमा पनि 40% हामीले चाहिँ नि लोकल लेभलमा लैजानुपर्छ रिसोर्स भन्ने कोसिस गरेको र पहिलोचोटि चाहिँ नि 6%को मात्रै प्रस्ताव आयो। त्यसपछि मानेन, होइन, अर्थ मन्त्रालयमा थियो, हामीहरू मानेन, यसलाई बढाउनुहोस् भनेपछि सचिवहरूलाई बोलाएर बढाउनुहोस् भन्दाखेरि उहाँहरूले 11%सम्म लानु, त्यो पनि मानेन, यो हुँदैन, कमसेकम चाहिँ 40 त पुर्याउनुहोस् भनेर लास्टमा बजेट भाषण गरुन्जेलसम्म 17%सम्म पुग्यो। र हामीले सचिवहरूसँग चाहिँ छलफल गर्दाखेरि उहाँहरू के भन्नुहुन्थ्यो भने तलको चाहिँ नि जुन निकायहरू छन् होइन, लोकल गभर्मेन्टहरू छ, यिनीहरूले यो बजेट कार्यान्वयन गर्ने क्षमतै छैन, क्षमता हामीसँग मात्रै छ, त्यस कारणले बजेट धेरै दिने नै हुँदैन भन्ने उहाँहरूको तर्क थियो। त्यस कारणले सबै चिज तल हुन्छ भने बरु जे क्षमता चाहिन्छ त्यो चाहिँ क्षमता तलै वृद्धि गरौँ होइन, लोकल गभर्मेन्टलाई स्ट्रङ बनाऊँ होइन, अथवा प्रोभिन्स गभर्मेन्टलाई स्ट्रङ बनाऊँ र चाहिँ बजेट चाहिँ तल पठाउँ, बढीभन्दा बढी तल पठाउँ, जनशक्ति पनि तलै मजबुत बनाऊँ। अनि त्यो भयो भने विकास चाहिँ गर्ने ठाउँ त्यही हो, एउटै ठाउँ हो होइन। फेडरल भनौँ न बजेट अथवा चाहिँ प्रोभिन्सियल बजेट पनि जाने ठाउँ त त्यही लोकल लेभलमा हो, त्यो बलियो हुनुपर्छ भन्दाखेरिमा पनि त्यहाँको क्यापासिटी छैन भन्नेमै सेन्ट्रल मानसिकता छ होइन। कतिपय कर्मचारीहरू जान नचाहने, माथि नै बस्न चाहने होइन, त्यो किसिम अहिलेसम्म सेन्ट्रल मानसिकता चाहिँ नै गएको छैन होइन। त्यसले गर्दाखेरि पनि हामी एक त हाम्रो चाहिँ पहाडी अथवा चाहिँ माउन्टेनियस कन्ट्री, भूगोल नै अलि अप्ठ्यारो छ।
भूगोल नै हाम्रो अप्ठ्यारो छ। हजुर।
दोस्रो कुरा चाहिँ हामीले चाहिँ त्यहाँ जानलाई इन्सेन्टिभ पनि त्यही किसिमको अथवा मेकानिजम त्यही किसिमको अलिक राम्रोसँग छलफल गरेर त्यो लेभलको रियलाइजेसन चाहिँ नै भएको छ, तर चाहिँ नि अझै पुगेको छैन।
हुन त कृषिमा मात्रै होइन, हामी अब सडक विस्तारकै कुरा हेऱ्यौँ भने पनि कति वर्षौँदेखि भनौँ न होइन, अहिले यो चाहिँ नारायणघाट बुटवलकै सडक खण्डको कुरा गरौँ, अब हुन त पोखराको अलिकति छिटो भइरहेछ भनौँ, तथापि अब अस्ति साह्रै दुःखद घटना भयो, अझै पनि 20-22 जना चाहिँ बाहेक अरूको सायद भेटेको छैन होला, उहाँहरूप्रति हामी श्रद्धाञ्जली व्यक्त गरौँ अहिले विषयवस्तु सम्झिँदाखेरि।
हो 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 हो
अर्को अब अलिकति अब हामीहरू कृषिको कुरा त गऱ्यौँ, अब थोरै म फेरि सरलाई मलाई अलिक पछाडि नै पुर्याउन चाहेँ, अलिकति रमाइलो। सरको बाल्यकाल, सर दैलेखमा जन्मिनुभयो, अब हजुरको स्कुलिङ भनौँ न प्राइमेरीदेखि लिएर सेकेन्ड्री भनौँ न माध्यमिक तहसम्म त अब दैलेखमै भयो नि सर, घरमै भयो कि सदरमुकाम कि घर चाहिँ सदरमुकाममा थियो के छ?
हजुर।
थोरै अलिकति त्यो हजुरको बाल्यकाल सम्झिनु सर, कसरी चाहिँ हजुरको बाल्यकाल कसरी बित्यो, किनभने सायद हाम्रो हेर्ने अडियन्सहरूलाई पनि त्यो अनुभवहरू अथवा कोरिलेट होला, किनभने अहिलेको त नयाँ जेनेरेसन आइसकेको छ।
यस्तो छ। धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। वास्तवमा चाहिँ म बच्चै हुँदाखेरि मेरो बुवा चाहिँ 22, म 17 सालमा जन्मेको होइन, 22 साल भनेपछि 5 वर्ष 5 वर्ष 6 वर्ष थिएँ।
ए हजुर हजुर, 5 वर्ष
22 सालमा भूमि सुधारको खरदार हुनुहुन्थ्यो मेरो बुवा होइन।
हजुर,
खरदार हुँदाखेरि त्यो टोली जग्गा नाप्ने टोलीको चाहिँ टोली प्रमुख उहाँले बर्दियाको, सुर्खेतको, इभन हुम्लासम्मको चाहिँ नापी काम गर्नुभएको थियो।
ए ए ए हजुर,
अनि अरू टिम मेम्बरहरूले चाहिँ आफ्नो नाममा जग्गा चाहिँ नि दर्ता गरेछन् ठाउँ ठाउँ, मेरो बुवाले गर्नु भएन चाहिँ यस्तो गर्नु हुँदैन भनेर।
दर्ता
अनि त्यो राजा महेन्द्रलाई थाहा भएछ एउटा यस्तो खरदार छ अरे, त्यसले चाहिँ आफ्नो नाममा जग्गा बनाएन भनेपछि एउटा कदर पत्र चाहिँ मेरो बुवालाई पठाएको राजा महेन्द्रले होइन।
हजुर, ए हजुर,
त्यो कदर पत्र बुवाले फ्रेममा राखेर बाहिरपट्टि बरन्डामा, अनि उहाँ 25 वर्षसम्म प्रधानमन्त्री हुनुभएपछि जो मान्छे आउँछन् यसमा के लेखाएको छ हेर भन्दाखेरि त्यसमा चाहिँ मुहूर्तमपि जीवेत नरशुक्लेन कर्मणा, मान्छे एक सेकेन्ड पनि किन नबाँचोस्, राम्रो कामको लागि बाँचोस् भनेर यहाँ लेखाएको छ। तिमीहरूले बुझ्यौ, यो राम्रो काम गर्नुपर्छ। अनि दिनदिनै त्यो अरूलाई सुनाउँदाखेरि मलाई त्यो कण्ठ भयो कि मुहूर्तमपि जीवेत नरशुक्लेन कर्मणा।
होइन, मान्छेले राम्रो काम गर्नुपर्छ भन्ने प्रेरणा मैले बुवाबाट पाएको। एउटा चाहिँ सबभन्दा ठुलो स्कुलिङ भनेको त परिवारै हो होइन, आमाबाबु नै हुन् होइन, हजुरबा हजुरआमा हुनुहुन्छ भने उहाँहरू नै हो।
एकदम एकदम हो,
घर परिवारबाट उसले चाहिँ नि जस्तो चाहिँ तपाईँको संस्कार छ होइन, जस्तो चाहिँ नि अब उहाँहरूले सिकाउनुहुन्छ, बच्चा त्यही किसिमले अगाडि बढ्छ। नम्बर 1, म आमा बुवाप्रति हजुरबा हजुरआमाप्रति यही मौकामा चाहिँ नि उहाँहरूप्रति हार्दिक चाहिँ भनौँ न एक किसिमको नमन गर्न चाहन्छु होइन।
हाम्रो तर्फबाट पनि धेरै धेरै नमन हजुरको बुवा आमा सम्पूर्णलाई।
होइन, उहाँ त्यसपछि म प्राइमेरी स्कुलमा पढ्न गएँ, कालीमाटी भन्ने थियो हाम्रो त्यो बजारबाट चाहिँ करिब करिब 1.25 घन्टा टाढा, हाम्रो घरबाट त्यही 20-25 मिनट डाँडामा थियो।
ए हजुर, ए हजुर,
त्यहाँ चाहिँ लक्किली एउटा चाहिँ यो एक्स आर्मी इन्डियामा लाउरे भन्थ्यौँ हामी, लाउरे बा, उहाँ चाहिँ हाम्रो गाउँ फेरि त्यो स्कुल भएको मगर गाउँ हो, म मगर गाउँमा पढेको।
ए ए
मगरहरूको एउटा भनौँ न एउटा जाति हिसाबले पनि असाध्यै सज्जन होइन, इमान्दार, त्यो चाहिँ नि त्यो एउटा बोकेर ल्याएको उहाँहरूले चाहिँ नि। हामी यतातिर बाहुन क्षेत्रीयहरू हाम्रो यतापट्टिको चाहिँ अलि बदमास खाले होइन, ठग पनि गर्ने ठगी पनि गर्ने, उनीहरूको जङ्गलमा गएर चाहिँ तपाईँ उनीहरूले पाल्ने, एउटा डाँडामा एक वर्ष काट्ने, अर्को वर्ष अर्को वर्ष काट्ने, पाले पाल, हामी आफ्नो भ्याएर पनि उनीहरूको पनि भ्याइदिने होइन।
अर्को हो, हजुर,
त्यो किसिमले एउटा चाहिँ नि सिस्टममा चलेको होइन, एउटा राम्रो चाहिँ तपाईँको लेगेसी बोकेको चाहिँ नि मगर बस्तीमा स्कुल थियो। अनि लाउरे चाहिँ त्यहाँ चाहिँ हेडमास्टर हुनुभयो। उहाँले चाहिँ तपाईँको यस्तो राम्रोसँग चाहिँ त्यो स्कुल चलाउनु भयो कि जिल्लाभरिको एकचोटि वर्षमा जिल्ला शिक्षा अधिकारीले नमुना स्कुल देखाउने भनेर चाहिँ त्यहाँ देखाउनुहुन्थ्यो, त्यहाँ ल्याउँथ्यो जिल्लाले। हाम्रो कम्पाउन्डमा एक टुक्रा कागज पनि हुँदैन थियो, कोही विद्यार्थी फोहोरी हुँदैन थियो। त्यो उहाँले शुक्रबारको दिन चाहिँ नि अलिकति घरमा जसको साबुन छैन, नुहाउने छैन, स्कुलमा व्यवस्था गर्नुहुन्थ्यो र नुहाइदिनुहुन्थ्यो होइन, एकदम नुहाउने, एकदम कथा भन्ने। फेरि त्यो छुट्टी पछाडि चाहिँ 1 घन्टा कम्पलसरी त्यो चौरमा राखेर राम्रो राम्रो कथाहरू भन्ने। र उहाँ सबभन्दा पहिला स्काउट, जिल्लामा स्काउट भन्ने ट्रेनिङ कहीँ पनि हुँदैन थियो। हामी चाहिँ स्काउट ट्रेनिङ लिएको, हामीले स्काउटको चाहिँ तपाईँको भनौँ न कार्यक्रम हुँदाखेरिमा, बजारमा कार्यक्रम हुँदाखेरिमा हाम्रो तर्फबाट स्काउटको चाहिँ तपाईँको कार्यक्रम हुन्थ्यो त्यो प्राइमेरी स्कुलबाट।
हजुर हजुर,
र त्यो उहाँ चाहिँ नि 18 वर्ष पढाउनु भयो। र म एकचोटि चाहिँ नि त्यही स्कुलबाट म 9 क्लासमा पढ्थेँ, 6 क्लास, 7 क्लास, 8 क्लास, 9 क्लासको सबै फर्स्ट होइन त्यही प्राइमेरी स्कुलमा पढेको मान्छे भयो है। त्यो एउटा इतिहासै हो वास्तवमा, त्यति राम्रो। किनभने फेरि अब त्यसमा मेरो पनि योगदान छ, मैले अब आफ्नो भाइ बहिनीहरूलाई चाहिँ नि आफ्नै घरमा बोलाएर पढाउन कोसिस गर्ने। र त्यो स्कुलले मलाई चाहिँ नि एउटा अनुशासित होइन, उहाँले कहिल्यै पनि छोराछोरी भन्नुहुन्थ्यो, अरू केही पनि भन्नुहुन्थ्यो, काखमा राख्नुहुन्थ्यो, सबैलाई माया गर्नुहुन्थ्यो, माया खानुहुन्थ्यो होइन। अनि अरू हाम्रो बुवालाई चाहिँ उहाँले चाहिँ भाइ भन्नुहुन्थ्यो होइन। एकदम हामी चाहिँ दसैँमा चाहिँ हामी टिका लाउन उहाँलाई जाँदाखेरि उहाँको दाइ हुनुहुन्थ्यो, दाइलाई टिका लगाऊ, दाइले आशीर्वाद दिनुहुन्छ भनेर करिब करिब 15-20 मिनट चाहिँ आशीर्वाद दिनुहुन्थ्यो होइन। घोडा चढ्नु परोस्, राजाको सिन्दुर लाउनु परोस् होइन, एकदम राम्रो मान्छे, ठुलो मान्छे हुनु परोस्, भयो बाबु ठुलो मान्छे हुनु भनेर उहाँले चाहिँ त्यो निधार चाहिँ तपाईँको एकदम 15-20 मिनटसम्म कति हो कति आशीर्वाद। अनि त्यो चाहिँ त्यस्तो एउटा चाहिँ स्कुलमा पढ्न पाउनु पनि एउटा मेरो जग, बलियो जग होइन। त्यसपछि म हाई स्कुलमा आएँ। हाई स्कुल एउटा मात्रै थियो जिल्लामा होइन, अहिले चाहिँ तपाईँको 20-22वटा पुग्यो होला।
हजुर,
त्यति बेला चाहिँ कालीकोटतिरको अथवा जुम्लातिरको विद्यार्थी पनि त्यहीँ पढ्न आउँथ्यो, उहाँ हाई स्कुल थिएन होइन। तपाईँले मध्यपश्चिमको चाहिँ नन्दबहादुर सिंह उपकुलपति त्यहीँ पढायो, उहाँको दाइ प्रेम सिंह होइन मन्त्री हुनुभयो त्यहीँ दैलेखमै पढायो। र म चाहिँ 34 सालमा एसएलसी दिएर 35 सालमा पास गरेँ, रिजल्ट भएको। 34 सालको एसएलसीको सेन्टर चाहिँ नि हामी 34 सालसम्म दैलेखमा थिएन, सुर्खेतमा चाहिँ हामीले दिएर पढेको दैलेख, सुर्खेत आएर चाहिँ नि एसएलसीको सेन्टर दिएको। एक महिना बसेको, एक महिनाको चाहिँ तपाईँको खाने र बस्ने चाहिँ 50 रुपियाँ होइन। अहिले सुन्दाखेरि पनि 50 रुपियाँमा खाना, मासिक 50, एक महिना बस्यौँ हामीले, हामी 50 रुपियाँ दियौँ होइन।
एक महिना मासिक।
खाने बस्यो आनन्दसँग चाहिँ दाल भात तरकारी खाएको र सुर्खेतबाट चाहिँ एसएलसी दिएको। र त्यति बेला चाहिँ हाई स्कुलको सामान्यतया एकजना पास हुन्थ्यो फर्स्ट बाई, महिलाहरू चाहिँ त्यति हुँदैन थियो, केटाहरू मात्रै पढ्थ्यो र एकजना पास हुन्थ्यो। फर्स्ट बोय चाहिँ नि निस्किने गरेको थियो प्रायः। हाम्रो ब्याचमा हामी 3जना फर्स्ट सेकेन्ड थर्ड, 57जनाले दिएको, हामी 3जना पास भएको। र राम्रो के थियो भने एसएलसी पास हुनेलाई प्रजातन्त्र दिवस अथवा जिल्लामा हुने ठुला कार्यक्रममा चाहिँ हामीलाई चाहिँ नि हाम्रो नाम लिएर हामीलाई पुरस्कार दिने, जिल्लावासीहरूले थाहा पाउने होइन, त्यो किसिमको एउटा अहिलेसम्म पनि धेरैले चिन्छ होइन, एउटा रेपुटेसन चाहिँ नि त्यो थियो।
त्यो हिसाबले पनि भनौँ न।
त्यसरी त्यहाँ पढ्यो। त्यसपछि म नेपालगञ्ज आएँ। नेपालगञ्ज आएपछि म एजुकेसन शिक्षक हुने, सबभन्दा राम्रो चाहिँ एजुकेसन पढ्यो भनेपछि शिक्षक होइन्छ, शिक्षक पेसा नै ठिक छ भनेर म आइएड पढ्न सुरु गरेँ। पढ्दाखेरि हाम्रो एजुकेसनमा जेनरल र भोकेसनल भन्ने, माइनर मेजर एग्रिकल्चर लिने कि मेजर इङ्ग्लिस लिने अथवा जेनरल लिने भन्ने थियो। मैले एग्रिकल्चर रोजेँ। रोजेपछि हाम्रो अघिल्लो ब्याचले चाहिँ रामपुरमा पढ्न पाउनुपर्छ, कृषि हाम्रो मेजर भइसकेपछि यहाँ पढ्न पाउनुपर्छ भनेपछि सरकारले त्यति बेला 100जना कोटा थियो, त्यसमध्ये 10जना एजुकेसनबाट, 10जना आइएससीबाट, 80जना आइएससी एजीबाट होइन, 20जना चाहिँ अब आइएससी एजी बाहेक हामी 10जनाको अब नेपालभरिको कम्पिटिसन हुने हो भोकेसनलबाट।
बाहेक भनेपछि भोकेसनलबाट भनौँ न।
हाम्रो चाहिँ सानो टिममा आएर काठमाडौँ आएर हामीले फेरि यो क्यालकुलस, ज्योमेट्री, जस म्याथमेटिक्सको चाहिँ 3टा कोर्स पढाएको थिएन, त्यो चाहिँ नि 3टा प्रिरिक्विजिट गरेर सानो टिममा त्यसपछि गएर जाँच लिएर नेपालभरिको चाहिँ तपाईँको 10जनामा छानियो सानो टिमबाट। अनि हामी यहाँ पढ्न पाएँ मैले। मलाई त्यति बेला चाहिँ नि युएसको चाहिँ तपाईँको अमेरिकन युनिभर्सिटीमा गए जस्तो फिल भएको थियो होइन। एउटा गाउँको मान्छे पढ्दै पढ्दै यहाँ आयो, यहाँ आएर पढ्यो। त्यस कारणले अब रामपुरको बारेमा तपाईँलाई थाहा छँदैछ होइन। त्यो हिसाबले अब एक किसिमले चाहिँ म राम्रो राम्रो चाहिँ हाई स्कुल पनि तुलनात्मक रूपमा ठिकै थियो, प्राइमेरी स्कुल त उत्कृष्ट थियो। परिवारको चाहिँ तपाईँको बुवाको चाहिँ एउटा इच्छा चाहिँ सकभर चाहिँ नि एउटा राम्रो नागरिक भइदिए हुन्थ्यो, एउटा पढाइमा चाहिँ नि एकदमै राम्रो पढिदिए हुन्थ्यो भन्ने इच्छा थियो। त्यो हिसाबले मलाई सबै चिजले र मैले एउटा कुरा चाहिँ लास्ट इयर मैले गएर जुन हेड सरले पढाउनु भएको थियो प्राइमेरी स्कुलको, उहाँको शालिगको उद्घाटन गर्न मलाई बोलाइयो होइन, किनभने उहाँको शालिग छ अहिले
हजुर। हजुर।
एकदमै चर्चित त्यति बेलाको प्राइमेरी स्कुलको पदमवीर थापा भनेपछि एकदमै राम्रो सर हो। उहाँ चाहिँ हार्ट एट्याक भएर पछि बित्नुभयो, तर चाहिँ उहाँलाई नसम्झिने कोही पनि छैन होइन। त्यो त्यस्तै हाई स्कुलको हेड सर पनि खगेन्द्र बहादुर मल्ल भन्ने, उहाँले तपाईँ भन्ने जिल्लामा मान्छे छैन अहिलेसम्म, सबै विद्यार्थी तिमी नै हो होइन। जस्तो उहाँ यस्तो मिठो लाग्ने होइन, उहाँ एकदमै अनुशासित, फेरि एकदमै अनुशासित होइन। त्यो हिसाबले त्यस्तो स्कुल। त्यसपछि गएर रामपुर भनेको एउटा राम्रो चाहिँ तपाईँको नाम कहलेको यहाँको कलेज होइन, एउटा क्याम्पसमा यहाँ पढ्न पाएँ मैले। र त्यसपछि एमएससी पिएचडी गर्न म छात्रवृत्ति पाएर ब्याङ्कक गएँ। ब्याङ्ककमा मैले पढेँ, राम्रो गरेँ। म त्यहाँ अलिकति केही समय पढाएँ पनि। र त्यहाँको बोर्ड अफ ट्रस्टी भनेको म त्यहाँ पढ्दाखेरिमा बुढो बुढो मान्छेहरू मैले देख्थेँ कि को यो भनेर सोधेपछि यो ठुलो मान्छे हो, यो बोर्ड अफ ट्रस्टी मेम्बर हो नि, ठुलो मान्छे हो, किनभने यसले के अरे प्रेसिडेन्ट बनाउँछ, प्रेसिडेन्टलाई गाइड गर्छ होइन, यो टिमको मान्छे हो भन्थे होइन।
ट्रस्टी
पछि सौभाग्यले म पनि त्यसमा चाहिँ त्यहाँको सिस्टम छ, बोर्ड अफ ट्रस्टी मेम्बर हुने 34जना मेम्बर हुनुहुन्छ।
हजुर।
यहाँको हाम्रो अप्पर हाउस जस्तै उहाँहरू दुई दुई वर्षमा खाली हुने होइन, खाली हुन्छ केही चाहिँ, केही सिट छवटा सिट जति खाली हुन्छ। अनि त्यो बाँकी रहेकाले चाहिँ नोमिनेसन गर्नुपर्छ होइन। अब मेरो पालामा 6वटा नोमिनेसन भएको रहेछ, सबभन्दा बढी भोट पाउनेलाई बोर्ड अफ ट्रस्टी मेम्बर पाउँछ होइन। भोट पाउने दुईवटा क्यान्डिडेटको चाहिँ नि दुईवटा हेर्छ उनीहरूले, एउटा कति पैसा उसले चाहिँ विश्वविद्यालयलाई दिन सक्छ होइन। जस्तो त्यसमा ठुल्ठुला चाहिँ तपाईँको चाहिँ नि एकदमै संस्थामा काम गर्ने, एडिबीमा काम गर्ने, म 100वटा स्कलरसिप दिन्छु होइन, अथवा गभर्मेन्टमा भएको मान्छे हाम्रो गभर्मेन्टको तर्फबाट यतिवटा स्कलरसिप मिलाइदिन्छु। ठुलो युनिभर्सिटीको चाहिँ तपाईँको उसले चाहिँ भन्यो भनेपछि दिने, त्यो एउटा
फुल रिसोर्सफुल।
रिसोर्सफुल मान्छेलाई लाने। अर्को चाहिँ नि अलि लिङ्केज राम्रो भएको होइन, अलिकति कोअर्डिनेसन गर्न सक्ने, रिसोर्स तान्न सक्ने आफू गरिब भए पनि केही गर्न सक्ने, अनि त्यो क्याटेगोरीमा म परेछु होइन।
नेटवर्किङ राम्रो भएको।
अरू सबै आफ्नो पैसाले चाहिँ त्यो मिटिङमा जान्थे ब्याङ्ककमा, मलाई युनिभर्सिटी त्यहाँ एआइटीकै उसले चाहिँ आउनु जाने उनीहरूले दिन्थ्यो होइन। अब त्यहाँ जाने, त्यसपछि त्यहीँ बोल्ने उनीहरू, ल एकचोटि मैले 100 स्कलरसिप दिन्छु, 200 स्कलरसिप दिन्छु भन्दाखेरि आफू त्यस्तो देशको हुन पाएँ होइन, त्यस्तो मान्छे हुन पाएँ कति आनन्द हुन्थ्यो होला जस्तो लाग्ने भित्रभित्र होइन। तर पनि जुन रिकग्निसन चाहिँ पाइयो नि होइन, जुन ठाउँमा पढियो, अब यहाँ पढेँ म, यहाँ पढेपछि अब प्राध्यापक पनि भएँ अथवा कुलपतिसम्म आएँ, यहाँहरू सबैको शुभकामना होइन, आमाबाबुको शुभकामना अथवा सबैको उसबाट आएँ। एउटा लाइफ चाहिँ मैले चाहिँ गर्न केही नसके पनि आफूले चाहिँ तपाईँको आफ्नो मेहनतले आफ्नो लागि चाहिँ सन्तुष्ट नै छ।
मैले यो विषय सरको यस्तो इन्सपायरिङ स्टोरी पछि दैलेखबाट हुन त अहिले सरले एक दर्जनको हाराहारीभन्दा बढी नै अझै विश्व घुमिसक्नु भएको छ, त्योभन्दा बढी देशहरू पनि घुम्नुभएको छ। त्यसमा एउटा अलिकति एउटा कुरा पत्ता लगाएको थियो सरको, यो कुन देशमा जाँदाखेरि सरको बडो महत्त्वपूर्ण डकुमेन्टहरू हराएको थियो रहेछ, अनि कसरी फेला पार्नु भएको के थियो, के छ त्यो यसो सेयर गर्नुहोस् त सर, त रमाइलो।
अनि यस्तो होइन, यस्तो छ होइन, त्यो एआइटी पढ्न जाँदाखेरि तपाईँको चाहिँ मैले अब मेरो पासपोर्ट होइन, त्यसपछि गएर अलिकति एक्सचेन्ज गरेको डलर, अनि त्यसपछि अब डकुमेन्टहरू ओरिजिनल सर्टिफिकेटको चाहिँ तपाईँको एकचोटि लिएर जानुपर्छ भन्ने हुनाले एउटा कालो चाहिँ तपाईँको हातमा समाउने ब्यागमा सबै चिज राखेको।
ए हजुर हजुर हजुर
अनि त्यो सबै चाहिँ म गएर एउटा ट्राभल एजेन्टमा गएर टिकट चाहिँ नि पासपोर्ट देखाएर फिक्स गरिसकेपछि अनि रत्न पार्कमा आएको थिएँ 5 बजीतिर।
हजुर हजुर
अनि एकजना लीलाबहादुर कार्की भन्ने अमेरिका हुनुहुन्छ होइन, उहाँले चाहिँ उहाँ लगनखेलतिर बस्नुहुँदो रहेछ।
ए हजुर
लगन आउनु न, अब चिया खाम चाहिँ तपाईँ जाने, अब यता आउनुहोस् भन्दाखेरि म एउटा बस चढेर गएँ।
हजुर हजुर
बसमा झुन्डिएको थिएँ होइन, अनि त्यो ड्राइभरले चाहिँ खोइ सर तपाईँलाई गाह्रो भयो त्यो ब्याग चाहिँ म राखिदिन्छु भनेर आफ्नो सिटमा अगाडिपट्टि राख्यो। म झर्ने बेलामा त्यहाँ छोडेर हिँडेँ होइन, सबै चिज गायब।
ए
अनि त्यसपछि अनि म चाहिँ उसँग बसेर चिया सिया खाएर चाहिँ निस्किने बेलामा मलाई थाहा भयो कि मेरो ब्याग छैन है। अब त्यो 7-8 बजिसकेको थियो होइन, 5 बजीतिरको कुरा थियो। त्यसपछि होस हवास गुम भयो। संसारमा सबैभन्दा दुखी भएको क्षण चाहिँ होइन, असाध्यै अब सबै चिज गयो होइन।
त्यही दियो, त्यही दियो।
त्यसपछि अनि म उता गएँ, अब रत्न पार्क गएँ, फेरि त्यो बस फेरि त्यतै भेटिन्छ।
ओरिजिनल डकुमेन्ट।
त्यहाँ बस त लाइनमा लागिरहेको थियो 8, 7, 8, 8, 9 बजीसम्म। आत्तिएर हरेक बसलाई सोध्ने, कतिपय चाहिँ नि एउटै बसलाई 3 चोटि जति सोध्न जाँदो रहेछ। अनि उनीहरूले हप्काउँथ्यो कतिचोटि सोधेको भनेर। त्यसपछि अनि मैले चाहिँ अब सबै बस चाहिँ अब आफ्नो ठाउँमा पुगेपछि थन्किएपछि म प्रहरी कहाँ गएँ। अनि प्रहरीले सर नआत्तिनुहोस्, यो आकाशलाई पाताल, पाताललाई आकाश भए पनि तपाईँको ब्याग चाहिँ म पत्ता लगाइदिन्छु, ढुक्क भएर सुत्नुहोस् भनेपछि एकदमै आनन्द आयो। त्यसपछि तर निन्द्रा त लागेन, ब्याग त पाइएको छैन होइन। दाइ कहाँ गएर बागबजारमा म चाहिँ बसेँ, सुत्न गएँ। तर राति 3 बजी फेरि रत्न पार्कमा आइहालेँ। आइसकेपछि अब बस नआउन्जेलसम्म अब रत्न पार्क त्यहाँ सुन्धारा यताउता सबै चाहिँ त्यहाँको रात्रिकालीन चाहिँ जीवन चाहिँ यसो हेर्ने मौका पनि भयो।
हजुर जीवन।
त्यसपछि बिहान जब बस सुरु हुन थाले त्यसपछि म 11 बजीसम्म हरेक बसलाई सोध्न थालेँ।
हजुर
अनि एकजना व्यापारी त्यहाँ रत्न पार्कमा पहिला पसलहरू थियो,
हजुर
त्यो पसलेले चाहिँ मलाई तपाईँ किन यो चाहिँ बिहानैदेखि यस्तो गरिरहनु भएको छ भन्दाखेरि मेरो ब्याग हराएको भनेपछि उहाँले चाहिँ एउटा आइडिया दिनुभयो। हरेक बस चाहिँ लगनखेल जाने बस लगनखेलमा एक्जिट र इन्ट्रीको चाहिँ त्यहाँ व्यवस्था छ, तपाईँ कति बजेदेखि चाहिँ अन्दाजी कति बजे चाहिँ हिँड्नु भएको हो र अन्दाजी चाहिँ नि कति बजे चाहिँ तपाईँसम्म चाहिँ त्यहाँ अब भनौँ न अब त्यो बसहरू तपाईँहरूले चाहिँ नि जाने बसको समय, तपाईँ चढेको बसको अन्दाजी समय तपाईँले त्यहाँ दिन सक्नुभयो भने अनि त्यो नम्बर टिप्नुहोस्, त्यो नम्बरको बसलाई मात्रै तपाईँले सोध्नुभयो भने सजिलो हुन्छ भनेपछि म गएँ।
हजुर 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 हजुर
11 बजीतिर उता पुगेँ। पुगिसकेपछि 18वटा बस चाहिँ त्यो 5 बजीदेखि 7 बजीको बिचको 18वटा बसको नम्बर पाइयो।
हजुर
अनि मैले सोध्दै जाँदाखेरिमा अब कुनै पनि मेरो ब्याग चाहिँ नि भएको बस फेला परेको थिएन। अनि सोध्दै जाने क्रममा त्यो 3 बजीतिर एकजना चाहिँ घुङ्ग्रो कपाल भएको चाहिँ नि मान्छे देखेँ। मलाई क्लिक गर्यो, ड्राइभरको कपाल पनि यस्तै थियो। अनि उहाँलाई सिधै सोध्छु भनेर, ओ ड्राइभर साहब तपाईँसँग मेरो ब्याग छुट्यो हो भनेको चाहिँ, ए सरको हो छ, मैले घर लगेर राखेको छु।
अनि गाडी खोइ त भनेको गाडी ग्यारेजमा छ बिग्रेर, म त मिस्त्री खोज्न आएको बनाउनलाई भन्यो। त्यसपछि अनि त्यो खुसीको क्षण पनि होइन, सबभन्दा खुसीको क्षण त्यही लाग्यो। त्यसपछि मैले यसमा मेरो ब्यागमा पैसा थियो भनेपछि उहाँ तर्सिनु हो। अनि घर गएर ब्याग दियो, त्यसपछि ब्यागमा पैसा जस्ताको तस्तै उहाँले खोल्नु नै भएन। त्यस कारणले कति इमान्दार मान्छेहरू होइन, नेपालमा चाहिँ इमान्दार मान्छेहरू पनि हुनुहुन्छ होइन, धेरै मान्छेहरू इमान्दार, केही मान्छेहरू मात्रै हो अलिकति चाहिँ इमान्दारिता गुमाएको विश्वमै।
नेपाल भन्दा पनि विश्वमै भनौँ न।
त्यस कारणले त्यो एउटा चाहिँ घटना होइन, मान्छेको चाहिँ एउटा अत्यन्त दुःखको क्षण पनि अनुभव गर्यो, अत्यन्त सुखको क्षण पनि अनुभव गर्यो।
जस एउटा रमाइलो प्रसङ्ग अघि नै सरले भने जस्तै विभिन्न प्रकृतिका मान्छेमध्ये अब बस्नु बेसिकली मान्छेको चाहिँ बानी चाहिँ सकेसम्म राम्रै हुन्छ भनौँ न, अरूलाई सहयोग गर्ने भावनै हुन्छ कि दुई चारजना ले गर्दा चाहिँ अब बदनाम भएको जस्तै मात्रै विषय छ।
हो हो
सर अरू यो कृषिको कुराहरू यो बाहेक अरू केही विषयमा रुचि अथवा के छ सर?
यस्तो छ, वास्तवमा मेरो चाहिँ अलि साहित्यमा अलिकति रुचि हो होइन। म पहिला पहिला कविता पनि लेख्थेँ होइन, कविता लेख्थेँ।
हजुर हजुर, अहिले सुनाउनलाई त केही छैन।
अब एक किसिमले अहिले त अब कण्ठ चाहिँ छैन होइन।
हजुर,
र भनौँ जे होस् एक किसिमले समाजसेवा होइन, जसरी हुन्छ एउटा हाम्रो सामाजिक सेवामा र अब साहित्यिक चाहिँ तपाईँको पाठमा मेरा चाहिँ नि केही कविताहरू प्रकाशनमा पनि आएका छन् होइन। त्यसैले लेख जस्ता होइन, निबन्धहरू जस्ता त्यो एउटा क्षेत्र पनि मेरो रुचिको विषय हो। आफू चाहिँ अब आफ्नो क्षमता नभए पनि अरूको चाहिँ क्षमताको कदर गर्ने, सुन्ने होइन, त्यसबाट स्वाद लिने, साहित्यिक स्वाद लिने मेरो बानी पनि छ। अब खेलकुदमा मेरो त्यति साह्रै चाहिँ नि अब भएन होइन। म सुरुदेखि नै पढ्ने र पढाउनेतिर नै, अनुसन्धान गर्नेतिर नै ध्यान गयो।
सङ्गीततिर
त्यस्तो छैन, नाच्ने गाउनेमा चाहिँ अलिक पछाडि परियो।
यो अब अघि नै हामीले कार्यक्रम पनि रूपान्तरण भने जस्तै पुस्तान्तरणकै कुरा पनि छ। अब एउटा पुस्ताबाट अर्को पुस्ताहरूमा हामी भनौँ न हजुरहरूको पुस्ताबाट एक हिसाबले हाम्रो, तर पनि अझै पनि हजुरहरूलाई पुरानो पुस्ता किन भन्न मिल्दैन भन्दा अझै पनि हजुरहरू एकदम सक्रिय जीवन, विशेष गरेर प्रोफेसनल लाइफ पनि व्यक्तिगत लाइफ पनि एकदम सक्रिय रूपमा योगदानहरू दिइरहनु भएको हिसाबले म फेरि पुरानो हिसाबले त्यो त भन्दिनँ, तथापि अब नयाँ आउँदै गरेका पुस्ताहरूको कुरा अथवा नयाँका पिँढीहरूमा केही छ तपाईँलाई यस्तो यो चिजहरू छ, विशेष गरेर कृषि अथवा त्यो बाहेक पनि भनौँ न व्यक्तिगत कुराहरूमा, किनभने हजुरले त कहाँबाट कहाँ पुगी अवस्था हेर्नु यात्रा त एकदमै लामो यात्रा तय गर्नुभयो, त्यो कुरालाई सन्दर्भमा राखेर केही छ हजुरलाई भनाइ नयाँ पुस्तालाई?
यसमा के थियो भने अब पहिला म विद्यार्थीकालदेखि नै, सानो बच्चादेखि नै म सम्झन्छु, पढेर केही चाहिँ ज्ञान हासिल गरेर, सिप हासिल गरेर अब देशलाई चाहिँ नि सेवा गर्नुपर्छ होइन, मुलुकलाई माथि लानुपर्छ भन्ने एक किसिमको भावना चाहिँ अब बच्चैदेखि जागृत गर्ने गराउने खालको एउटा प्यारेन्ट्सहरूबाट पनि सकभर विदेश जानु हुँदैन, विदेश गए पनि फर्किनुपर्छ होइन, विदेशमा बसेको पटक्कै मेरो आमा बुवालाई चाहिँ मन नपर्ने होइन।
हजुर।
अब त्यसैले अब हामीले पनि के भनेपछि आफ्नो देश निर्माणको लागि हाम्रो भनौँ न नयाँ पुस्तालाई अब एक किसिमको देशभक्तिको भावना, देश विकासको भावना, समाजसेवाको भावना, किनभने हाम्रो मुलुक हामीले नै बनाउने हो होइन। यो कुनै अब जापानले अमेरिकाले आवश्यकता अनुसार अलिकति सक्ने उहाँहरूले सहयोग गर्नु होइन, एउटा सद्भाव राख्नु आफ्नो ठाउँमा छ, तर मुख्य चाहिँ जिम्मेवारी त आफ्नै हो, आफूले नै हो बनाउने होइन। एउटा स्वतन्त्र राष्ट्र, स्वतन्त्र राष्ट्रको नागरिक होइन, एउटा चाहिँ सार्वभौम देशको नागरिकको हैसियतले मुलुक चाहिँ तपाईँको बनाउने होइन, देश निर्माण गर्ने, समाज रूपान्तरण गर्ने र विकासका कृषि लगायत अन्य क्षेत्रमा चाहिँ नि सकेको चाहिँ आफूले योगदान पुर्याउने खालको भावना जागृत गर्नु चाहिँ राष्ट्र प्रेमको होइन, देश प्रेमको, देश बनाउने, देशमा बस्ने अनुभवको लागि, ज्ञानको लागि होइन, अलिकति बाहिर जानु, केही आय आर्जनको लागि पनि केही समयको लागि जानु अनुचित छैन, तर राष्ट्रमै चाहिँ बसेर चाहिँ सेवा गर्नुपर्छ, देशमै फर्किनुपर्छ भन्ने भावना चाहिँ अलि हामीले जागृत गर्नुपर्छ नयाँ पुस्तामा। त्यो अलि सकभर अब देशमा चाहिँ अलिकति आर्थिक चाहिँ भनौँ न उन्नति सोचे जस्तो भएको छैन, आर्थिक सङ्कटहरू छन्। यस्तो अवस्थामा विदेशैतिर गएर बरु चाहिँ नि जीवन चाहिँ अलि सहज हुन्छ भन्ने खालको जुन भावना छ त्यसमा अलिकति हामी सोच्नुपर्छ।
सर एकदम खुसी लाग्यो सर। लगभग हामीहरू भनौँ न पोडकास्टको अन्तिम अवस्थामा छौँ। सक्नुभन्दा अगाडि एउटा अलिकति सानो सेक्सन, एउटा ऱ्यापिड फायर जस्तो सेक्सन, एकदमै सटिकमा दुई चारवटा प्रश्नहरू छन्, यसो हामी त्यसमा गफ गर्छौँ है सर।
हजुर हजुर, ठिक छ ठिक छ।
सरको सबभन्दा ऱ्यापिड फायरमा एउटा चाहिँ मलाई एकदम सबभन्दा मेन्टर, एकदमै मनपर्ने मेन्टर अथवा भनौँ न इन्सपिरेसन चाहिँ कसलाई लिनुहुन्छ सरले?
मैले त मेरो बुवालाई नै लिन्छु।
मेन्टर भने पनि इन्सपिरेसन हुन्छ भने।
सबैभन्दा बुवालाई लिन्छु।
नेपालको कृषिको भविष्य कस्तो छ भनेर सोध्यो भने एउटा शब्दमा भन्नुपर्दा?
असाध्यै सुन्दर छ, किनभने एउटा माउन्टेन चाहिँ नि ब्रान्डको हामीले चाहिँ उत्पादनहरू निकाल्न सक्यौँ भनेपछि देशभित्र बाहिर यसको ठुलो स्कोप छ। त्यस कारणले ठुलो स्कोप छ।
हजुरका धेरै भूमिका हजुरले निर्वाह गरेको भनौँ न, विशेष गरेर प्रोफेसनल लाइफमा निर्वाह गरेका धेरै भूमिकामध्ये आफूलाई एकदमै मनपर्ने भूमिका चाहिँ कुन छ?
शिक्षण पेसा नै हो।
शिक्षण पेसा चाहिँ
विद्यार्थीहरूसँग बस्दाखेरि एकदम आनन्द आउँछ।
हजुरलाई मन परेको कुनै किताब,
मेरो चाहिँ अब एउटा इकोनोमिस्ट भएको हुनाले मैले चाहिँ एडम स्मिथको चाहिँ किताबलाई नै वेल्थ अफ नेसन त्यही मन।
मनपर्ने खेल अनि खेलाडी कुनै?
अब खेलाडी चाहिँ मलाई चाहिँ अब भनौँ न सबै मनपर्छ होइन, खेल पनि सबै मनपर्छ, तर आफूले चाहिँ नि अलिकति गरेको दौड हो। म चाहिँ दौडले मान्छेलाई एकदमै स्वस्थ तन्दुरुस्त पनि एकदम बनाउँछ होइन, र एउटा प्रतिस्पर्धाको भावना पनि तुरुन्त चाहिँ जागृत हुन्छ त्यहाँ
मैले कतै कतै फेरि सर चाहिँ मेसीको पनि फ्यान हुन्छ भन्ने थाहा पाएको छ, के छ है?
होइन। त्यो पनि हो, तर अब एकजनाको मात्रै किन नाम लिनु।
भर्खरै कोपा अमेरिका पनि फेरि लगेको छ अर्जेन्टिनाले होइन।
हजुर,
सबैभन्दा खुसीको क्षण अघि पनि प्रश्न त सेयर भयो, त्यो बाहेक अरू कुनै छ कि?
होइन, कुनै हराएको क्षण चाहिँ एकदम दुःखी हुन्छ मान्छे, र कुनै प्राप्त गरेको क्षण चाहिँ सुखको क्षण हुन्छ। मैले प्राप्त गरेको क्षण चाहिँ भने धेरै धेरैचोटि खुसी भएको छु जीवनमा, दुःखी त एकदमै कम होइन, किनभने मान्छेले दुःख चाहिँ सुख सँगसँगै हुन्छ भन्ने सम्झ्यो भने दुःखको चाहिँ त्यति दुःख लाग्दैन।
नेपालको सबै धेरै प्रायः जसो सबै जिल्ला पुगे भन्नुभएको छ भनेपछि नेपालको सबभन्दा मनपर्ने ठाउँ, आफ्नो जन्मस्थान त अब दैलेख त पक्कै हो, त्यो बाहेक पनि कुनै त्यस्तो छ?
हजुर, होइन, अब आफ्नो ऐतिहासिक भूमिका सबै ठाउँको महत्त्वपूर्ण छ होइन, त्यही पनि अब आफू जन्मेको जिल्ला भएको हुनाले त्यो माटो चाहिँ जुन माटोले मलाई यहाँसम्म पुर्यायो त्यो हृदयदेखि नै मेरो प्रिय जिल्ला दैलेख।
त्यही त। फुर्सदको समय के गर्नुहुन्छ?
फुर्सदको समयमा म चाहिँ नि केही चाहिँ लेख्ने गर्छु,
मनपर्ने खानेकुरा कुनै विशेष?
त्यस्तो त केही छैन, तर स्वास्थ्यले चाहिँ नि तपाईँको अलि जे माग्छ होइन, अहिलेको अब उमेर अनुसारको चाहिँ एकदमै मनपर्ने त्यस्तो केही छैन, तर एकदम सकेसम्म अर्ग्यानिक खाना चाहिँ मनपर्छ।
यदि मानव कृषिमा अथवा यो विधातिर नआउनु भएको भए अथवा कृषि क्षेत्रमा नआउनु भएको भए हजुर कता हुनुहुन्थ्यो होला? केही यसो सम्झिँदाखेरि के लाग्छ होला?
राजनीतितिर हुन्थ्यो होला।
राजनीति हुनुहुन्थ्यो है। हजुरलाई चाहिँ के छ, बिहान छिटो उठ्न मनपर्छ कि अलि राति ढिलोसम्म नै? कसरी अध्ययनहरूलाई कसरी मिलाउनुहुन्छ?
होइन, म चाहिँ बेलुका छिटो सुत्छु, तर बिहान 2 बजे 3 बजीतिर उठिहाल्छु।
अर्ली बर्ड भनेर भन्छ हामीहरू।
हुन्छ।
विशेष हबी र प्यासन केही छ त्यो बाहेक?
त्यस्तो त केही छैन, तर चाहिँ राष्ट्र चाहिँ तपाईँको भनौँ न आफूले सोचे जस्तो विकासतिर चाहिँ लम्किदिए हुन्थ्यो भन्ने एउटा ठुलो इच्छा छ।
हुन त हजुर आफ्नै पोजिसन पनि एकदमै धेरै चर्चित व्यक्तित्व हुन्छ, तथापि कुनै ऐतिहासिक यस्तो व्यक्तित्व सम्झिन चाहनुहुन्छ जसलाई यदि चाहेको भए अथवा मैले भेट्न पाएको भए हुन्थ्यो भन्ने जस्तो कोही ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ?
अब मैले चाहिँ अहिले पछिल्लो समयमा आफ्नो प्रोफेसर, मेरो पिएचडीको प्रोफेसर चाहिँ होइन, जसले तपाईँको अथाह ज्ञान र चाहिँ तपाईँको भनौँ न एक किसिमको साह्रै नै आफ्नो विषयमा दक्ष मान्छे हुनुहुन्छ होइन, उहाँलाई मिस गरेको छु मैले। उहाँसँग सधैँ हुन पाए जस्तो लाग्छ।
सरको भविष्यको अब योजना चाहिँ के छ सर? अलिकति बेसिकली अब अरू
अब उमेरले चाहिँ नि घर बस भन्छ।
सरको निवृत्त जीवन पनि पक्कै एकदम एक्टिभ नै हुन्छ, सक्रिय हुन्छ, तथापि अझै पनि सरको उमेर पनि छ, त्यो अनुसारले सक्रिय रूपमा विशेष गरेर नेपालको शिक्षा अनि कृषि शिक्षा अझ विशेष गरेर त्यसमा सरको योगदान सधैँ रहन्छ सरका भूमिकाहरूको कुरामा। लगभग लगभग हामीले चाहिँ हाम्रो छलफलका कुराहरू यसरी नै सक्यौँ सर। कस्तो लाग्यो सर आजको यो अन the पोस्टको?
एकदमै राम्रो लाग्यो। अन्तिम प्रश्नमा मैले अलिकति चाहिँ नि मलाई एउटा अहिलेको एसीको रिजल्ट हेर्दाखेरि मेरो जिल्लाको जम्मा 17% मात्रै एसीमा पास भएको छ दैलेखको।
है। म एकचोटि केही समय म यहाँबाट तपाईँले भनिहाल्नुभयो, म चाहिँ केही समय स्कुल स्कुलमा गएर आफ्नो शिक्षाको अनुभवको आधारमा त्यो जिल्लाको चाहिँ अब यो जुन अहिले खस्किँदो अवस्था छ त्यसमा कति योगदान पुर्याउन सकिन्छ, मेरो केही समय त्यसमा लगानी गर्ने विचार छ।
हस्, धेरै राम्रो कुरा र विचारहरूलाई धेरै धेरै धन्यवाद। सरको समय सुखद रहोस्। हस्, धन्यवाद।
ल, यो पोडकास्टको पनि एकदम म एकदमै चाहिने अब यसको उत्तरोत्तर प्रगतिको र यसले उद्देश्य अनुरूपको काम गरोस्। तपाईँको चाहिने लिडरसिपमा होइन, डाक्टर उदित सिग्देलको लिडरसिपमा, अरू चाहिने हाम्रो एक्सटेन्सनका विद्यार्थी भाइ बहिनीहरूको सहयोगमा यो चाहिँ लङ लास्टिङ होइन, सस्टेनेबल एकदमै चाहिने यसको चाहिँ विकास विस्तारको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर, धन्यवाद।
हस्।